महासङ्घलाई नेतृत्व गर्ने आज नेपालभरि छरिएका 600-700 केबल अपरेटरको एउटा सङ्गठनलाई जुन हामी घर घरमा जुन केबल पुर्याउँछौँ र त्यसमा चाहिँ नेपाली च्यानलदेखि लिएर विदेशी पेटिभी च्यानल आजसम्म हामीले पुर्याउँदै आएका हौँ, होइन। त्यो चिज र आजको चिजमा हामीले कति चिजहरू जुन भेट्यौँ नि, र त्यसमा हामीले बेला हरेक पटक हामीले सरकारलाई भन्यौँ तपाईँको कमजोरी यहाँ चिज छ, यो चिज छ भन्ने कुरामा गर्दा पनि नभइसकेको कारणले गर्दाखेरि होइन यो आज यो अवस्था आएको हो। 12 वर्षको यदि तपाईँ सम्झना गर्नुहुन्छ भने डिटिएच अलि पछि आयो।
हो।
डिटिएच आउनुभन्दा अगाडिसम्म तपाईँको हाम्रो एनालग टेक्नोलोजी भन्ने थियो। एनालग टेक्नोलोजीमा के थियो भन्दाखेरि तपाईँको चाहिँ गाउँ गाउँमा जहाँ गए पनि हेर्नुभयो भने टिभीको अत्यधिक डिमान्ड थियो, होइन।
हजुर।
एउटा घरमा तपाईँको चाहिँ एउटै तार जोडेर तपाईँको 10वटा 20वटा टिभीसम्म पनि हेर्न सक्ने त्यो अवस्था थियो। टिभीको त्यो रिक्वायरमेन्ट थियो, त्यतिखेर इन्टरनेटको त्यो लेभलको पहुँच थिएन र टिभीको भयङ्कर ठुलो डिमान्ड थियो।
हजुर। हजुर।
र त्यतिखेर पनि अब तर त्यतिखेर कस्तो थियो भन्दा टेलिभिजनको सङ्ख्या पनि कम थिए।
अह।
अहिले जस्तो टेलिभिजन ब्रोडकास्टिङ सङ्ख्या त्यति धेर थिएनन्, 7वटादेखि 8वटा च्यानल आउँथे, होइन।
हजुर।
त्यति घर पुऱ्याइदियो भनेर पनि मान्छेले चाहिँ हजारौँ बिसौँ हजार रुपियाँ दसौँ हजार रुपियाँ पनि खर्च गर्थे, त्यो खुसी हुन्थ्यो।
हो, कति खुसी हुन्थे कि मान्छे।
एक्ज्याक्टली हो।
अह।
र नेपाली च्यानल हेर्न पाउनुभन्दा धेरै खुसी हुन्थे, नेपाली टिभी हेर्न पाउनुभन्दा खुसी हुन्थे, होइन, खोजी खोजी हेर्थे।
अह। अह। खोजी खोजी हेर्थे मान्छेले।
तर अहिले यो सबै टेक्नोलोजीको विकासको कारणले गर्दा विभिन्न माध्यममा आएको कारणले गर्दाखेरि टिभी टेलिभिजन सेटभन्दा पनि तपाईँको चाहिँ मोबाइल डिभाइसमा चाहिँ मान्छे चाहिँ बढी जान्दै थाले, कानमा तेल हालेको बसेको अवस्था चाहिँ देखियो। हाम्रो रोल भनेको त के भन्दाखेरि आज तपाईँले माउन्टेन टिभी चलाइरहँदा, माउन्टेन टिभी चलाउँदा हामीलाई कसरी हो भन्दा हाम्रो आजको दिनमा हाम्रो पहिचान के भन्दाखेरि हामी प्रसारक होइनौँ, we are rebroadcaster.
हजुर।
तपाईँले प्रसारण गरेको चिजलाई हामी घर घर पुर्याउने हामी माध्यम हौँ, हो, अरू केही पनि होइन।
हजुर हजुर। हो।
तर आज के भन्दा तपाईँको चिजलाई हामीले घर घर पुऱ्याइरहँदाखेरि आइदर तपाईँको कन्टेन्टको क्वालिटी भएन, तपाईँको त्यो लेभलको चाहिँ इन्टरनेसनल कन्टेन्ट बराबर तपाईँले चाहिँ क्वालिटी दिन सक्नुभयो या कन्टेन्ट दिन सक्नु भएन, मान्छे त्यसबाट चाहिँ अरू चिजमा गए या अरू युट्युबमा गए या अरू चिजमा गए भन्ने कुरो त्यो तपाईँहरूले गर्नु पर्थ्यो।
हो।
किन राज्यले त तपाईँलाई क्लिन फिड ल्याएर दिइसकेको थियो नि त। भन्दाखेरि आज तपाईँले जुन आइपिटिभी भनेर जुन राज्यले पछि सम्बोधन गर्यो, आइपिटिभीको नाममा चाहिँ उहाँले के गर्नुभयो
यो के हो, यो बताइदिनुहोस् हाम्रा दर्शकहरूलाई, जुन यो कारणले चाहिँ हामीलाई केही असर पर्यो भनिरहनु भएको छ नि।
हो म भनिदिन्छु। भयो के भन्दाखेरि राष्ट्रिय प्रसारणले के भन्छ तपाईँको भन्दाखेरि स्पष्ट रूपमा चाहिँ हामीलाई दिएको लाइसेन्समा र त्यो लाइसेन्समा प्रष्ट के लेखिएको छ भन्दाखेरि राज्यको च्यानल, राष्ट्रिय प्रसारणको राज्यको च्यानल, राष्ट्रिय प्रसारणको च्यानल चाहिँ अनिवार्य रूपमा चाहिँ तपाईँले प्रसारण गर्नुपर्छ भनेर चाहिँ हामीलाई स्पष्ट लेखेर लाइसेन्समा दिएको छ, एउटा के दिएको हुन्छ। र अर्को के भनिएको हुन्छ भन्दाखेरि तपाईँहरूले राष्ट्रिय प्रसारणकाले अनुमति दिएको प्राप्त च्यानल मात्रै र डाउनलिङ्क कन्टेन्टभन्दा बाहिर तपाईँले प्रसारण गर्न पाउनुहुन्न भन्ने स्पष्ट लाइसेन्समा लेखेको हुन्छ।
हजुर।
र जो जो आजको दिनमा चाहिँ त्यो प्लेटफर्मको ओनर हुनुहुन्छ या 1 करोड रुपियाँ लाइसेन्स लिएर कसैले डिटिएच चलाउनु भयो होला, कसैले डिजिटल एमएसए चलाउनु भयो होला, कसैले चाहिँ तपाईँ आइपिटिभी चलाउनु भयो होला भने उहाँहरूलाई स्पष्ट रूपमा के थाहा छ भन्दाखेरि मैले के चलाउन पाउँछु या मैले के चलाउन पाउँदिनँ भने उहाँलाई एकदम स्पष्ट छ, कानुन पनि छ र ती सूचना विभागमा बस्ने कर्मचारीलाई पनि स्पष्ट रूपमा ज्ञान छ।
त्यो नियम छ हामीसँग। हजुर।
के भनेको छ भन्दा तपाईँहरूले जुन कुरो आखिर यत्रो क्लिन फिड भनेर तपाईँले चाहिँ हाम्रो सहयोगमा लिएर आउनुभयो, त्यसलाई तपाईँले चाहिँ पूर्ण रूपमा सार्थक गर्न सक्नु भएन। तपाईँको आफ्नो टेलिभिजन त सिद्धाउनु भयो, भएन भनेर हाम्रो टेलिभिजन हाम्रो चाहिँ घर घरमा पुग्यो जुन हाम्रो एमएस र डिजिटल केबल पनि तपाईँले सँगसँगै सिद्धाइदिनु भयो। किन टिभी त हेर्न छोड्यो नि त, टिभीको लोकप्रियता बढेन, मान्छेले टिभीमा त किन तपाईँको टेलिभिजन संस्था नै तपाईँको राम्रोसँग चलाउन सकेन, कन्टेन्ट दिन सकेन, त्यसले गर्दा हेर्न सकेन। अब यसको मूल कारकतिर जाउँ भन्ने कुरो उहाँलाई धेरै नै गरेँ मैले। तर अब I don't know यो नेपालमा के छ भन्दाखेरि उहाँहरू पनि एकजुट हुन नसक्नु भयो कि या के भयो कि कुरो चाहिँ उहाँहरूको चाहिँ अब चाहिँ एउटा मैले भनेको एटलिस्ट बिजनेसको मोडालिटीमा तपाईँहरू चाहिँ कुनै चिजमा अरू चिज तपाईँहरूको आफ्नो विमति होला, तर यो मोरल चिजमा जहाँ सबैको बिजनेस खस्केको छ भने, जहाँ हामी घर घरमा तपाईँको टेलिभिजन पुर्याउने हामी साधन हौँ भने, हामी तपाईँलाई भन्दैछौँ भने मिलेर काम गर्न त्यो ठाउँमा तपाईँ एक ठाउँमा आउन किन नसक्ने?
हजुर। ए ओ।
उहाँले चलाउनु भयो र प्रसारण गर्नुभयो। त्यो आइपिटिभीमा नितान्त रूपमा त डाउनलिङ्क कन्टेन्ट र तपाईँको चाहिँ नेपाली लिगल कन्टेन्ट भन्दा चलाउनु त पाइँदैन, तर उहाँले त्यो आइपिटिभी बक्समा चाहिँ इन्टरनेट प्रवाह गरिदिनु भयो।
अह। तपाईँहरूले त लाइसेन्सको पनि त्यत्रो महँगो पैसा तिर्नु भएको छ होइन, धेरै कुरा छ नि राजस्व।
त्यो अब त्यो सेटअप बक्स तपाईँ जुन त्यो सेटअप बक्स जुन घर घरमा जोडिएको छ, त्यो सेटअप बक्समा डाउनलिङ्क कन्टेन्टभन्दा बढी प्रसारण गर्न पाइँदैन भने स्पष्ट कानुन हुँदाहुँदै उहाँले भिल्यानको मार्फतबाट के गर्नुभयो भन्दाखेरि फाइबरको माध्यमबाट त्यो सेटअप बक्समा चाहिँ इन्टरनेटको पोर्ट हुन्छ, पोर्टमा उहाँले चाहिँ इन्टरनेट प्रवाह गरिदिएपछि त त्यो बक्स के भयो भन्दाखेरि आफैमा स्मार्ट बक्स।
हजुर। अह। अँ। अँ।
एउटा प्रडक्टलाई उहाँले चाहिँ गैरकानुनी रूपमा चाहिँ उहाँले चाहिँ सित्तैमा बेचिदिनु भयो, आफ्नो बन्डलिङ गरेर बेचिदिनु भयो। राज्यले सूचना पनि निकालेको छ, इन्टरनेट र टिभी बन्डलिङ गरेर बेच्न पाइँदैन पनि भनिएको छ, तर पनि उहाँले आजको दिनसम्म बेच्न छोड्नु भएको छैन। त्यसले भयो के भन्दाखेरि तपाईँको चाहिँ एउटा ठुलो टेलिभिजन सेक्टर।
जुन यो ब्रोडकास्टिङ सेक्टर जहाँ तपाईँले टेलिभिजन चलाउनु भएको छ र हामीले जुन घर घरमा टेलिभिजन पुऱ्याएका छौँ, हामी केबल एमएसओ लगायत डिटिएच, त्यो ठुलो सेक्टर अरबौँ रुपियाँको जहाँ इन्भेस्टमेन्ट छ त्यो सलक्क सुत्ने अवस्था आयो, बुझ्नु भएन।
हजुर हजुर, एकदम एकदम हजुर।
र कानुनलाई सही रूपमा पालन नगरिदिँदाखेरि होइन भइदियो के भन्दाखेरि आज नेपालभरि जुन 700-800 केबल अपरेटर छ त्यो खुम्चेर अहिले चाहिँ 150-200मा पुगिसक्यो,
700-800बाट घटेर 150-200मा
घटेर 150-200मा पुगिसक्यो। किन भन्दा उहाँले, मैले भने उहाँले सञ्चालन नै गर्न नसक्ने अवस्था भयो। किन भन्दाखेरि उहाँले हिजो घर घरमा जुन टिभी पुऱ्याउनु भएको थियो, उहाँले आजको दिनमा उहाँले अब राज्यले बोलिदिनु पऱ्यो नि त,
हिजो सहमति सम्झौता भएकोमा त कार्यान्वयन गरिदिनु पर्यो होइन?
गर्नु पऱ्यो नि त। किन उसले लगानी हामीलाई गर भने हो, हामीले आफै गर्न गएको होइन।
हो,
तिमी चेन्ज भएर तिमी लगानी गर भने चाहिँ हामीसँग त हो, हामीसँग त त्यो पक्कै त चिठी छ, सारा पत्र छ, हामी सबै डेटा निकाल्दैछौँ।
हिजो सहमतिमै अगाडि बढायो हो। हजुर।
उस्तै भएर त हामी राज्यलाई मुद्दा समेत हाल्न तयार भएर बसेका छौँ।
नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता बुढाथोकी। सन्दर्भमा आज हामी विशेष गरी नेपाली टेलिभिजनहरूको अवस्थाको विषयमा आज हामी छलफल गर्दैछौँ। नेपाली टेलिभिजनहरूको अहिले पछिल्लो समय हेर्ने भने दर्शकहरूको सङ्ख्या घटेको हो कि भनेर चिन्ता र चासो पनि व्यक्त भइरहेको छ। सँगसँगै नेपाली टेलिभिजनप्रति दर्शकको मोह किन घट्यो, यसका पछाडिका कारणहरू र नेपाली टेलिभिजनका कमी कमजोरीका विषयमा पनि आज हामी विशेष गरी छलफल गर्नेछौँ। विगतमा नेपाली टेलिभिजनप्रतिको मोह र आज वर्तमान अवस्थामा के भइरहेको छ, यो विषयमा आज हामी विशेष गरी जिज्ञासाको साथमा के भइरहेको छ नेपाली टेलिभिजनको अवस्थाको विषयमा, प्रसारणका विषयमा र सँगसँगै अन्य विषयमा पनि रहेर आज हामी विशेष बहस गर्नेछौँ। र बहसको लागि आज हामीले बोलाएका छौँ केबल टेलिभिजन व्यवसायी महासङ्घका अध्यक्ष हुनुहुन्छ ध्रुव शर्मा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
अब विशेष गरी नेपाली टेलिभिजनको विषयमा आज हामी बृहत्तर रूपमा चाहिँ छलफल गर्दैछौँ।
हजुर,
नेपाली टेलिभिजनको अवस्था, वर्तमान अवस्था तपाईँको 25 वर्षको अनुभवले के देखाउँछ, हामी कुन अवस्थामा छौँ?
यथार्थमा भन्नुपर्दा आज टेलिभिजनको अवस्था तपाईँको चाहिँ दयनीय नै छ, साह्रै नाजुकै अवस्थामा पुगेको छ होइन। अब यसको कारक को हो होइन, यसको पछाडिको चाहिँ रिजन के हो भन्ने कुरो चाहिँ आज हामीले साँच्चै नै केलाउनु पर्ने अवस्था भइसकेको छ होइन। म एउटा चाहिँ भनौँ न केबल टेलिभिजनको महासङ्घलाई नेतृत्व गर्ने आज नेपालभरि छरिएका 600-700 केबल अपरेटरको एउटा सङ्गठनलाई जुन हामी घर घरमा जुन केबल पुऱ्याउँछौँ र त्यसमा चाहिँ नेपाली च्यानलदेखि लिएर विदेशी पेटिभी च्यानल आजसम्म हामीले पुऱ्याउँदै आएका हौँ होइन। त्यो चिज र आजको चिजमा हामीले कति चिजहरू जुन भेट्यौँ नि र त्यसमा हामीले बेला हरेक पटक हामीले सरकारलाई भन्यौँ तपाईँको कमजोरी यहाँ चिज छ, यो चिज छ भन्ने कुरामा गर्दा पनि नभइसकेको कारणले गर्दाखेरि होइन यो आज यो अवस्था आएको हो होइन। र आज साँच्चै तपाईँले भन्नुपर्दा टेलिभिजनको अवस्था चाहिँ निकै नै नाजुक भइसकेको अवस्था चाहिँ छ।
हिजो के थियो र आज कुन अवस्थामा पुग्यौँ हामी?
अब हिजो कस्तो थियो भन्नुहुन्छ भन्दाखेरि हिजो एउटा रूपमा चाहिँ अब टेक्नोलोजीको त्यत्रो विकास थिएन होइन, टेक्नोलोजीको विकास थिएन र राज्यसँग पनि तपाईँको चाहिँ यो केबलको माध्यमभन्दा अरू टेलिभिजन पुर्याउने साधन कुनै पनि थिएन हो।
हजुर,
आजभन्दा 10-12 वर्षको यदि तपाईँ सम्झना गर्नुहुन्छ भने डिटिएच अलि पछि आयो।
ओ
डिटिएच आउनुभन्दा अगाडिसम्म तपाईँको हाम्रो एनालग टेक्नोलोजी भन्ने थियो। एनालग टेक्नोलोजीमा के थियो भन्दाखेरि तपाईँको चाहिँ गाउँ गाउँमा जहाँ गए पनि हेर्नुभयो भने टिभीको अत्याधिक डिमान्ड थियो होइन।
हजुर
एउटा घरमा तपाईँको चाहिँ एउटै तार जोडेर तपाईँको 10वटा 20वटा टिभीसम्म पनि हेर्न सक्ने त्यो अवस्था थियो। टिभीको त्यो रिक्वायरमेन्ट थियो, त्यतिखेर इन्टरनेटको त्यो लेभलको पहुँच थिएन र टिभीको भयङ्कर ठुलो डिमान्ड थियो।
हजुर हजुर
र त्यतिखेर पनि अब तर त्यतिखेर कस्तो थियो भन्दा टेलिभिजनको सङ्ख्या पनि कम थिए। अहिले जस्तो टेलिभिजन ब्रोडकास्टिङ सङ्ख्या त्यति धेर थिएनन्, लिमिटेड थिए, तर टिभीको चाहिँ तपाईँको चाहिँ डिमान्ड चाहिँ ठुलो थियो होइन।
हजुर। आफ्नो घरमा टिभी नहुँदा पनि बाहिर छरछिमेकमा अथवा अर्को पल्लो गाउँ गएर पनि मानिसले टिभी हेर्थे, त्यो खालको मोह थियो।
सबै मजाले त्यो एन्टिना घुमाएर समेत पनि तपाईँले हेर्थे होइन। त्यसपछि एउटा छाता आयो, छातामा 7वटादेखि 8वटा च्यानल आउँथे होइन। त्यति घर पुऱ्याइदियो भनेर पनि मान्छेले चाहिँ हजारौँ बिसौँ हजार रुपियाँ दसौँ हजार रुपियाँ पनि खर्च गर्थे, त्यो खुसी हुन्थ्यो।
ओ कति खुसी हुन्थे कि मान्छे।
एक्ज्याक्टली हो। र नेपाली च्यानल हेर्न पाउनुभन्दा धेरै खुसी हुन्थे, नेपाली टिभी हेर्न पाउनुभन्दा खुसी हुन्थे होइन, खोजी खोजी हेर्थे।
अह अह खोजी खोजी हेर्थे मान्छेले।
तर अहिले यो सबै टेक्नोलोजीको विकासको कारणले गर्दा विभिन्न माध्यममा आएको कारणले गर्दाखेरि टिभी टेलिभिजन सेटभन्दा पनि तपाईँको चाहिँ मोबाइल डिभाइसमा चाहिँ मान्छे चाहिँ बढी जान्दै थाले।
कारण के हो? अब यहाँले त बताइसक्नु भएको छ किन हामीले चाहिँ नेपाली टेलिभिजनले फड्को मार्न सकेन सोचे अनुसारको।
अब यस्तो छ, अब म यसमा चाहिँ दुइटै पक्षलाई चाहिँ दोष दिन्छु। फर्स्ट अफ अल त अब जस्तो तपाईँ हामी जुन टेलिभिजन प्रसारक फर इक्जाम्पल जुन नेपालमा ब्रोडकास्टिङ च्यानल लिएर बसिरहेको छौँ हामीले होइन, अब विगत लामो समय एउटा के देखियो भन्दाखेरि तपाईँको चाहिँ 10 वर्ष अगाडि हामीले बहुत ठुलो चाहिँ तपाईँको गऱ्यौँ, भारतीय विदेशी पेटिभी च्यानलमा तपाईँको विज्ञापन आयो, नेपाली टेलिभिजन हेरेन भन्ने हिसाबले नेपालको एड एजेन्सीदेखि लिएर तपाईँको चाहिँ नेपाली ब्रोडकास्टरहरू चाहिँ बृहत रूपमा उहाँहरू चाहिँ सरकारलाई दबदबा दिनुदेखि लिएर सारा कुरामा उहाँहरू लाग्नुभयो।
हजुर
लागिसकेपछि र एउटा लेभलमा 3 वर्ष अगाडि 4 वर्ष अगाडि चाहिँ नेपालमा क्लिन फिड पनि लाग्यो हो।
हजुर हो।
त्यसमा सबभन्दा ठुलो अपेक्षा के गरिरहेको थियो भन्दाखेरि र सरकारलाई प्रोजेक्सन पनि के गरिरहेको थियो भन्दा अब क्लिन फिड लागिसकेपछि जुन भारतीय च्यानलहरू नेपालमा आउँछन् त्यो भारतीय च्यानल हेरे बापत पनि पैसा तिर्नुपर्ने र उनीहरूले विज्ञापन पनि देखाउँछन्, त्यसले गर्दा हाम्रो 20 अरब रुपियाँको चाहिँ तपाईँको चाहिँ व्यापार घट्यो। यो हटाइदिने बित्तिकै चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ 20 अरब रुपियाँभन्दा बढीको चाहिँ हाम्रो कारोबार बढ्छ भनेर सरकारलाई उहाँले चाहिँ ठुलो दबाब दिइसकेपछि 4 वर्ष अगाडि क्लिन फिड लाग्यो हो।
हजुर हजुर हो।
त्यो राम्रो पक्ष थियो, सबै चिज भयो, राज्यको लागि गरेको सरकारले पनि गर्यो। तर सबैभन्दा ठुलो चिज के भन्दाखेरि उहाँले त्यहाँसम्म त जानुभयो, त्यसपछिको इम्प्लिमेन्टेसन भयो या भएन, के भयो, यो एडभर्टिजमेन्ट कता सर्यो भन्ने कुरोमा नेपाली टेलिभिजनका सञ्चालकहरू या तपाईँको चाहिँ उहाँको प्रमोटरहरू चाहिँ कानमा तेल हालेको बसेको अवस्था चाहिँ देखियो।
ओहो, कहाँसम्म पुग्यो यो अभियान?
हाम्रो रोल भनेको त के भन्दाखेरि आज तपाईँले माउन्टेन टिभी चलाइरहँदा, माउन्टेन टिभी चलाउँदा हामीलाई कसरी हो भन्दा हाम्रो आजको दिनमा हाम्रो पहिचान के भन्दाखेरि हामी प्रसारक होइनौँ, we are rebroadcaster.
हजुर
तपाईँले प्रसारण गरेको चिजलाई हामी घर घर पुर्याउने हामी माध्यम हौँ हो, अरू केही पनि होइन।
हजुर हजुर हो।
तर आज के भन्दा तपाईँको चिजलाई हामीले घर घर पुऱ्याइरहँदाखेरि आइदर तपाईँको कन्टेन्टको क्वालिटी भएन, तपाईँको त्यो लेभलको चाहिँ इन्टरनेसनल कन्टेन्ट बराबर तपाईँले चाहिँ क्वालिटी दिन सक्नुभयो या कन्टेन्ट दिन सक्नु भएन, मान्छे त्यसबाट चाहिँ अरू चिजमा गए या अरू युट्युबमा गए या अरू चिजमा गए भन्ने कुरो त्यो तपाईँहरूले गर्नु पर्थ्यो।
हो।
किन राज्यले त तपाईँलाई क्लिन फिड ल्याएर दिइसकेको थियो नि त हो। मैले त्यतिखेर पनि उहाँहरूलाई सबैलाई के भने भन्दाखेरि यो एउटा चिज ठुलो चिज पार गर्नुभयो, तर अब जुन ह्यान्डल डिभाइसमा, मोबाइल डिभाइसहरूमा र सोसल मिडियामा जुन तपाईँको एड जान थाल्यो नि, यो तपाईँ रोक्नु भएन भने एन्टायर टेलिभिजन इन्डस्ट्री पनि सिद्धिन्छ र तपाईँको ब्रोडकास्टिङ इन्डस्ट्री पनि सिद्धिन्छ।
हजुर।
त्यो आज हामीले चाहिँ त्यसरी नहेरेको कारणले गर्दाखेरि आजको टेलिभिजनको अवस्था चाहिँ परेको कारण चाहिँ यो हो।
जस्तो तपाईँले टेलिभिजन, नेपाली टेलिभिजन किन खस्क्यो भनेर जसरी बताइरहनु भएको छ नि, यो विषयमा नेपाली टेलिभिजन सञ्चालकहरूको पनि केही राय बुझ्नु भएको छ, के भन्छन् उनीहरू?
मैले उहाँहरूसँग निरन्तर रूपमा म छलफलमा पनि छु, कुरा पनि गर्छु र मैले उहाँलाई चाहिँ के भन्छु भन्दाखेरि जस्तो हाम्रो टेलिभिजन आजको दिनमा हामी जुन घर घरमा टेलिभिजन पुऱ्याउँछौँ, मैले एउटा सङ्ख्या रूपमा भने कुनै बेलामा नेपालमा 35 देखि 40 लाख टेलिभिजन घरमा सेटमा हेरिन्थ्यो हो, 40 लाख घरमा टेलिभिजनमा हेरिन्थ्यो भने आजको दिनमा यदि एक्ज्याक्ट तपाईँको तथ्याङ्क हेर्ने हो भने जुन मैले भनेको शुल्क तिरेर, किन हामी त शुल्क तिरेको त तथ्याङ्क हुन्छ नि त, जसले गैरकानुनी रूपमा हेरे या जसले चाहिँ इन्टरनेटको नाममा चाहिँ फ्री टिभी दिए त्यो तथ्याङ्क म जान चाहन्न हो।
हजुर हजुर 35 देखि 40 लाख। ओके हजुर
टिभी हेर्दा होला नि त, टिभीमा के हेर्छन् भन्ने कुरो प्रसङ्ग डिफ्रेन्ट छ फेरि, तर टेलिभिजन नै देखाएर टेलिभिजन बेसिकली आजको दिनमा चाहिँ प्योर टेलिभिजन लिएर जाने घर घरमा भनेको कि केबल डिटिएच के अरे डिजिटल केबल माध्यम भयो, एमएसओको माध्यमबाट कि डिटिएच भयो, बुझ्नु भएन।
हजुर हजुर
त्यो टेलिभिजन खस्केको कारण किन भन्दाखेरि आज तपाईँले जुन आइपिटिभी भनेर जुन राज्यले पछि सम्बोधन गर्यो, आइपिटिभीको नाममा चाहिँ उहाँले के गर्नुभयो
यो के हो, यो बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई, जुन यो कारणले चाहिँ हामीलाई केही असर पर्यो भनिरहनु भएको छ नि।
हो म भनिदिन्छु। भयो के भन्दाखेरि राष्ट्रिय प्रसारणले के भन्छ तपाईँको भन्दाखेरि स्पष्ट रूपमा चाहिँ हामीलाई दिएको लाइसेन्समा र त्यो लाइसेन्समा प्रष्ट के लेखिएको छ भन्दाखेरि राज्यको च्यानल, राष्ट्रिय प्रसारणको राज्यको च्यानल, राष्ट्रिय प्रसारणको च्यानल चाहिँ अनिवार्य रूपमा चाहिँ तपाईँले प्रसारण गर्नुपर्छ भनेर चाहिँ हामीलाई स्पष्ट लेखेर लाइसेन्समा दिएको छ एउटा कुरो। जबकि सबै नेपाली च्यानल चाहिँ भनिएको छैन, तर राष्ट्रिय प्रसारणका च्यानल भनेपछि आज मानव 5वटा च्यानल, त्यो 5वटा च्यानल चाहिँ हामीले अनिवार्य रूपमा घर घरमा पुर्याउनुपर्छ भनेर स्पष्ट हामीलाई लाइसेन्समा लेखेको दिएको हुन्छ।
हजुर
र अर्को के भनिएको हुन्छ भन्दाखेरि तपाईँहरूले राष्ट्रिय प्रसारणकाले अनुमति दिएको प्राप्त च्यानल मात्रै र डाउनलिङ्क कन्टेन्टभन्दा बाहिर तपाईँले प्रसारण गर्न पाउनुहुन्न भन्ने स्पष्ट लाइसेन्समा लेखेको हुन्छ।
हजुर
र जो जो आजको दिनमा चाहिँ त्यो प्लेटफर्मको ओनर हुनुहुन्छ या 1 करोड रुपियाँ लाइसेन्स लिएर कसैले डिटिएच चलाउनु भयो होला, कसैले डिजिटल एमएसए चलाउनु भयो होला, कसैले चाहिँ तपाईँ आइपिटिभी चलाउनु भयो होला भने उहाँहरूलाई स्पष्ट रूपमा के थाहा छ भन्दाखेरि मैले के चलाउन पाउँछु या मैले के चलाउन पाउँदिनँ भने उहाँलाई एकदम स्पष्ट छ, कानुन पनि छ।
त्यो नियम छ हामीसँग। हजुर
र ती सूचना विभागमा बस्ने कर्मचारीलाई पनि स्पष्ट रूपमा ज्ञान छ र मन्त्रालयमा बसेर चाहिँ कलम चलाउने कर्मचारीलाई पनि स्पष्ट ज्ञान छ। तर सबैभन्दा ठुलो कमजोरी भयो के भन्दाखेरि हामीले विगत 5 देखि 6 वर्षबाट हामीले कति निवेदन दियौँ, कति उजुरी दियौँ, त्यो कानमा तेल हालेर जस्तो भयो, कहीँ सुनुवाई केही पनि भएन, कोही पनि सुनेन।
सरकारले सुनेन, राज्यले सुनेन।
हामीले के भन्यौँ भन्दाखेरि तपाईँले हामीलाई चाहिँ हाम्रो केबलको हकमा भन्दैछु है मैले, हाम्रो केबलको हकमा उहाँले के गर्नुभयो भन्दाखेरि हामीले एनालग टिभी चलाइरहेको छौँ, तपाईँलाई मैले अघि पनि भने।
हजुर, ओ
एनालग टिभीमा कस्तो थियो भन्दाखेरि तपाईँले चाहिँ हाम्रो एउटा स्टेसन तयार हुन्थ्यो, स्टेसन तयार गरेपछि चाहिँ हामीले चाहिँ त्यतिखेर चाहिँ फाइबरको पनि आइसकेको थियो, या पहिला चाहिँ कोक्सेल केबल थियो।
हजुर,
फाइबरको माध्यमबाट हामी चाहिँ ठाउँ ठाउँमा टाढा डिस्टेन्स लिएर जानको लागि चाहिँ फाइबर प्रयोग गर्थ्यौँ। त्यहाँ एउटा स्टेसन भइसकेपछि त्यहाँबाट लोकल डिस्ट्रिब्युसन हामीले कोक्सेल केबलबाट गर्थ्यौँ र घर घरमा तपाईँको तार छिर्थ्यो। हामीसँग चाहिँ तपाईँ मेरो एउटा ग्राहक हुनुहुन्छ भने तपाईँको लाइन काट्ने मसँग चाहिँ डिजिटल माध्यम कुनै पनि थिएन।
हजुर हजुर
तपाईँका हरेक महिना मासिक पैसा शुल्क माग्न जान्थेँ र तपाईँले मलाई शुल्क तिर्नु त नतिरे पनि मैले पोलबाट तार चाहिँ काटेर तपाईँको घरको लाइन काट्थेँ र तपाईँले घरमा के गर्नुहुन्थ्यो भन्दाखेरि त्यही तारलाई जोडेर चाहिँ अरू 5वटा 10वटा टिभी पनि हेर्नुहुन्थ्यो, त्यो हामी रोक्न सक्दैनौँ हो।
हजुर,
डिजिटल आइसकेपछि के भयो भन्दाखेरि हरेक सेटअप बक्सले हरेक टेलिभिजनलाई एउटा चाहिँ ग्राहक बनाइदियो, हरेक सेटअप बक्सले हरेक टेलिभिजन सेटलाई ग्राहक बनाइदियो।
ओ एकदम,
त्यसले के गर्यो भन्दाखेरि पहिला एउटा पारदर्शी ल्यायो, राज्यलाई ट्याक्स आउने चिज पनि बनायो, त्यो आइटिओ ल्याएको चिज पनि सबै चिज राम्रो थियो हो।
हजुर हजुर,
र त्यसको भित्र मैले भने नि आज सञ्चार मन्त्रालयले तपाईँलाई 1 करोडको लाइसेन्स दिन्छ भने तपाईँलाई अनि तपाईँको चाहिँ अरबौँ रुपियाँको डिजिटल सेटअप बक्स लिएर आऊ तिमी र यो प्रविधि गरेर चलाऊ भनिसकेपछि त त्यो चिजलाई हामीले घर घर पुऱ्याएको लागि उसले प्रोडक्सन गर्ने उसको दायित्व पनि त हो नि त। उसले त्यो दायित्व कहिले पनि पुरा गरेन, कहिले पनि पुरा गरेन।
हो हो, अह, हजुर,
त्यसपछि प्रविधिको नाममा उहाँले के भन्नुभयो भन्दाखेरि हामीले उजुरी जाँदाखेरि उहाँले अब प्रविधि रोक्न सकिन्न भन्दै उहाँले कुनै उजुरीलाई चाहिँ थन्को लाउनु भयो हो।
हजुर,
थन्को लगाएको अवस्थामा आज टेलिभिजनको अवस्था यो हो। हामीले पटक पटक उहाँलाई भनेको कुरो के भन्दाखेरि तपाईँले नै हामीलाई भनेर चाहिँ हामीले चाहिँ एनालगबाट डिजिटलमा गयौँ, हामीले अरबौँ रुपियाँ चाहिँ डिजिटल सेटअप बक्समा इन्भेस्टमेन्ट करोड रुपियाँ हामीले लाइसेन्स तिर्यौँ र हामीलाई चाहिँ अरबौँ रुपियाँको डिजिटल सेटअप बक्स हामीले तिर्यौँ।
लाइसेन्स किन्दा पनि तपाईँले त अरबौँ खर्च गर्नुभयो। अह, राजस्व पनि तिर्नुपर्ने होला।
राजस्व मैले तपाईँलाई भन्छु एउटा डिजिटल सेटअप बक्स मगाउँदा मिनिमम पनि 2500 देखि 3000 पर्छ र त्यसको राज्यले 15% तपाईँको चाहिँ ट्याक्स र 13% भ्याट र अरू शुल्क गरेर 30% ट्याक्स हामीसँग लिइरहेको थियो र त्यो घरमा सेटअप बक्स पुगेको छ।
हजुर, ओहो,
र त्यो सेटअप बक्स जुन घरमा झुन्डिया छ आज, त्यो सेटअप बक्समा रिचार्ज नभइसकेपछि जसले त्यसमा लगानी गरे जस्तो रिचार्ज त मैले भने नि तपाईँलाई कसैको आज डिसोमको कुनै प्याकेज छ या केबलको कुनै प्याकेज छ भने उहाँले कसैको 700को होला, 300को होला, 400को होला, त्यो एउटा आफ्नो एउटा प्याकेज पहिला थियो।
रिचार्ज चाहिँ कतिको गर्नुपर्छ? अच्छा, व्यक्तिगत चोइस अनुसार हुने भयो।
तर अब आलाकार्ट आइसकेपछि चाहिँ अब निश्चित रूपमा चाहिँ बेसिकको यति पैसा र तपाईँको त्यसपछि हरेक विदेशी कन्टेन्टको प्याकेजको यति पैसा भन्ने कुरो चाहिँ त्यो स्पष्ट रूपमा आएको छ र म्याक्सिमम् 500 रुपियाँभन्दा लिन पाइँदैन भन्ने त्यो कानुन चाहिँ आएको छ अहिले हो।
ए, अह
त्यो एकदम सुखद पक्ष हो।
अह, हजुर,
तर तपाईँले अघि उठाइरहेको कुरा पछि गरौँ, तर तपाईँले अहिले टिभी कसरी खस्क्यो, टिभी किन बिग्रियो भन्ने कुरामा हो।
त्यो विषयमा पछि छलफल गरौँला, ठिक छ। ओ, कि नेपाली टिभी हेर्न छोडे के नेपाली दर्शकहरूले?
अब यो कुरो के हो भन्दाखेरि हामीले उहाँले के भन्नुभयो भन्दाखेरि प्रविधि रोक्न सकिन्न भन्नुभयो होइन। अनि हामीले गएर तर्क उहाँलाई के गर्यौँ भन्दाखेरि तपाईँहरूले प्रविधि रोक्नु भएको छ होइन, अनि प्रविधि रोक्नु भएको छ कसरी भन्नुभयो। मैले भने तपाईँहरूले चाहिँ हिजो जुन जिटिभी, सोनी, कलर्स, स्टारमा जुन च्यानलहरू आउँथ्यो त्यसमा विदेशी विज्ञापन त आउँथे हो, अनि आउँथ्यो नि त।
हजुर, त्यो त स्योर हो नि। ओहो,
तपाईँले के भन्नुभयो भन्दाखेरि ती विदेशी च्यानलहरूलाई चाहिँ तपाईँले चाहिँ प्रविधिको माध्यमबाट रोकेर तपाईँले चाहिँ विज्ञापन हटाएर लिएर आउनुहोस् न तपाईँले व्यापार गर्न पाउनुहुन्न भन्नुभयो हो। र उहाँले के गर्नुभयो भन्दाखेरि अब नेपालमा चाहिँ किन डाउनलिङ्क त विदेशी कन्टेन्टमा त विज्ञापन आएपछि नपाइने भयो भनेपछि उहाँले चाहिँ लाखौँ करोड रुपियाँ खर्च गरेर चाहिँ त्यो विदेशी कन्टेन्टमा चाहिँ विज्ञापन नबज्ने र त्यसको सट्टामा अरू कुनै प्रमोसनल चिज चाहिँ उहाँहरूको बज्ने र कुनै पनि कमर्सियल विज्ञापन नबज्ने भनेर चाहिँ उहाँहरूले बनाउनु भनेपछि प्रविधिलाई चाहिँ रोक्न सकिँदो रहेछ, मिलाएर ल्याउन सकिँदो रहेछ। र हाम्रो कुरो के भन्दाखेरि तपाईँले क्लिन फिड लिएर आइसकेपछि अब तपाईँले चाहिँ किन भारतीय टेलिभिजनमा त अब चाहिँ विज्ञापन बज्न छोडे हो, तर 20 अर्ब रुपियाँ गयो कहाँ त, त्यो किन खोज्नु भएन हो?
हजुर, हो, हो, क्लिन फिडको प्रभाव चाहिँ के पर्यो?
विज्ञापन बोर्डलाई पनि हामी भन्यौँ, विज्ञापन बोर्डलाई पनि पटक मैले बकाइदा विज्ञापन बोर्डको अध्यक्षजीलाई पनि पटक पटक भनेको छु, सबै चिज गरेको छु, मैले टेलिभिजन ब्रोडकास्टलाई भनेको छु, मैले एड एजेन्सीको सबैलाई कुरा भनेको छु होइन।
तपाईँले सोध्नु भएको छ?
मैले उहाँलाई के भनेको छु भन्दा तपाईँहरूले जुन कुरो आखिर यत्रो क्लिन फिड भनेर तपाईँले चाहिँ हाम्रो सहयोगमा लिएर आउनुभयो त्यसलाई तपाईँले चाहिँ पूर्ण रूपमा सार्थक गर्न सक्नु भएन। तपाईँको आफ्नो टेलिभिजन त सिद्धाउनु भयो भएन भनेर हाम्रो टेलिभिजन हाम्रो चाहिँ घर घरमा पुग्यो जुन हाम्रो एमएस र डिजिटल केबल पनि तपाईँले सँगसँगै सिद्धाइदिनु भयो। किन टिभी त हेर्न छोड्यो नि त, तपाईँको टिभीको लोकप्रियता बढेन, मान्छेले टिभीमा त किन तपाईँको टेलिभिजन संस्था नै तपाईँको राम्रोसँग चलाउन सकेन, कन्टेन्ट दिन सकेन, त्यसले गर्दा हेर्न सकेन।
हो,
अब यसको मूल कारकतिर जाउँ भन्ने कुरो उहाँलाई धेरै नै गरेँ मैले। तर अब I don't know यो नेपालमा के छ भन्दाखेरि उहाँहरू पनि एकजुट हुन नसक्नु भयो कि या के भयो कि कुरो चाहिँ उहाँहरूको चाहिँ अब चाहिँ एउटा मैले भनेको एटलिस्ट बिजनेसको मोडालिटीमा तपाईँहरू चाहिँ कुनै चिजमा अरू चिज तपाईँहरूको आफ्नो विमति होला, तर यो मोरल चिजमा जहाँ सबैको बिजनेस खस्केको छ भने, जहाँ हामी घर घरमा तपाईँको टेलिभिजन पुर्याउने हामी साधन हौँ भने, हामी तपाईँलाई भन्दैछौँ भने मिलेर काम गर्न त्यो ठाउँमा तपाईँ एक ठाउँमा आउन किन नसक्ने भन्ने कुरो चाहिँ मैले उहाँलाई गरिरहेको छु।
हजुर, ए ओ,
र बल्ल उहाँले अहिले बल्ल अहिले आएर अलिकति रियलाइज गर्नुभएको छ र यो आलाघाट आइसकेपछि चाहिँ अब यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ हामी लागेर अगाडि बढौँ भन्नुभएको छ।
उहाँहरू के भन्नुहुन्छ? हजुर।
मैले भने यतिले त हुँदैन, यो आलाघाट लगाइसकेपछि पनि सबैभन्दा ठुलो चाहिँ टेलिभिजन हेर्ने तपाईँको चाहिँ अब सङ्ख्या बढाउनुको लागि चाहिँ सर्टेन कामहरू तपाईँले गर्नुपर्छ जुन कानुन र ऐनमा रहेर, विद्यमान कानुन अनुसार गलत चिज गरे होइन, त्यो चिजलाई मात्रै हामीले सरकारलाई भनौँ जुन कानुनमा छ, जुन सबै चिज परिपालना गरिदिने बित्तिकै चाहिँ त्यो टिभी फेरि आफ्नो लयमा फर्किन सक्ने सम्भावना ठुलो छ।
अह अह
तर यसमा चाहिँ सबै मिलेर चाहिँ साथमै काम गर्नुपर्छ।
पुनरुत्थान गर्न जरुरी छ नेपाली टेलिभिजनको।
हो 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 एक्ज्याक्टली,
अलिक खस्क्यो, जस्तो कोभिडले अर्थतन्त्र थला परेको जस्तै नेपाली टेलिभिजन पनि थला परेका छन् होइन, त्यसलाई पुनरुत्थान गर्नु पर्यो होइन।
उत्थान गर्नुपर्छ। हो हो, त्यसको लागि हामी पूर्ण सहयोग गर्न तयार छौँ। हो।
अब यो विविध कुराहरू पनि आइरहेका छन्, यहाँले भन्नुभयो जस्तो कि डाउनलोडिङ गरेर पनि त्यो के देखाइन्छ भन्ने कुरा छ, त्यो के हो खास, त्यसले पारेको असरको पनि चर्चा गरौँ न।
अब यस्तो, अब होइन, मैले यस्तो तपाईँलाई यसलाई कसरी लिन्छु भन्दा, मैले कसरी भन्छु भन्दाखेरि जस्तो मैले अघि राष्ट्रिय प्रसारणको कुरा गरेँ। राष्ट्रिय प्रसारण के भनेको छ भन्दा जुन तपाईँको घरमा निश्चित सेटअप बक्स जोडिएको छ जसमा तपाईँले टिभी हेर्ने भनेर कुनै एउटा चाहिँ अपरेटरले, चाहे त्यो आइपिटिभी होस्, चाहे त्यो डिटिएच होस् या तपाईँको चाहिँ केबलको माध्यमबाट तपाईँको चाहिँ एमएसओ होस्, उसले के गरे भन्छ भने त्यो घरमा टिभी पुऱ्याउनुको लागि चाहिँ सूचना तथा सञ्चार मन्त्रालय सञ्चार विभागबाट म यो सेटअप बक्सको माध्यमबाट चाहिँ त्यो घरमा टेलिभिजन सेट पुऱ्याउँछु भनेर उसले चाहिँ आफूले चाहिँ कबुलनामा गरेर चाहिँ लाइसेन्स लिएको हुन्छ।
ओ ए हजुर।
त्यसमा प्रश्न के भनेको छ भन्दाखेरि राष्ट्रिय प्रसारणभन्दा र डाउनलिङ्क कन्टेन्टभन्दा म चलाउँदिनँ भनिएको छ हो।
ए
तर के भयो भन्दाखेरि विगत 4 वर्षबाट चाहिँ मन्त्रालयले जब आइपिटिभीको तपाईँको चाहिँ सुरुवात गर्यो, आइपिटिभी 4 वर्ष 5 वर्षबाट 7-8 वर्ष भयो आइपिटिभीको सुरुवात भएको।
आइपिटिभीको 4 वर्षदेखि विगत। हजुर हजुर अह
त्यसपछि जब मन्त्रालयले आइपिटिभीको लाइसेन्स दिने जब सुरुवात गर्यो, सुरुवात गरेपछि के गर्यो भन्दाखेरि उहाँहरूले जसलाई आइपिटिभी दिनुभयो उहाँलाई चाहिँ राष्ट्रिय प्रसारण अन्तर्गत तिमीहरू चाहिँ प्रसारण गर भन्ने कुरो चाहिँ ऐन कानुनमा उहाँले बाँध्न सक्नु भएन। तर ती आइपिटिभीहरू नितान्त कसले चलाए भन्दाखेरि इन्टरनेट सेवा प्रदायकहरूले चलाए। इन्टरनेट सेवा प्रदायकहरूले के गरे भन्दाखेरि उहाँहरूको लाइसेन्स लिने निकाय चाहिँ एनटिए र हाम्रो लाइसेन्स लिने चाहिँ सूचना विभाग, उहाँहरू फरक छ एकदमै।
फरक छ। अह
र उहाँहरूले तिर्ने ट्याक्स पनि फरक छ, उहाँले प्रसारण गर्ने चिज पनि फरक छ, उहाँहरूले कुनै पनि आइएसपीको लाइसेन्समा प्रसारण त उहाँलाई कुनै अधिकार दिएको पनि छैन। तर निर्बाध रूपमा उहाँले चाहिँ आइएसपीको नाममा प्रसारण गर्दै आउनुभयो र यो न सूचना विभागले हेऱ्यो न सञ्चार मन्त्रालयले हेऱ्यो। त्यति मात्रै नभएर उहाँले सबैभन्दा ठुलो चाहिँ के गर्नुभयो भन्दाखेरि जुन आइपिटिभी उहाँले चलाउनु भयो र प्रसारण गर्नुभयो त्यो आइपिटिभीमा नितान्त रूपमा चाहिँ डाउनलिङ्क कन्टेन्ट र तपाईँको चाहिँ नेपाली लिगल कन्टेन्ट भन्दा चलाउनु त पाइँदैन, तर उहाँले त्यो आइपिटिभी बक्समा चाहिँ इन्टरनेट प्रवाह गरिदिनु भयो।
अह तपाईँहरूले त लाइसेन्सको पनि त्यत्रो महँगो पैसा तिर्नु भएको छ होइन, धेरै कुरा छ नि राजस्व।
त्यो अब त्यो सेटअप बक्स तपाईँ जुन त्यो सेटअप बक्स जुन घर घरमा जोडिएको छ त्यो सेटअप बक्समा डाउनलिङ्क कन्टेन्टभन्दा बढी प्रसारण गर्न पाइँदैन भने स्पष्ट कानुन हुँदाहुँदै उहाँले भिल्यानको मार्फतबाट के गर्नुभयो भन्दाखेरि फाइबरको माध्यमबाट त्यो सेटअप बक्समा चाहिँ इन्टरनेटको पोर्ट हुन्छ, पोर्टमा उहाँले चाहिँ इन्टरनेट प्रवाह गरिदिएपछि त त्यो बक्स के भयो भन्दाखेरि आफैमा स्मार्ट बक्स भयो।
हजुर। अह अँ अँ अँ
अब स्मार्ट बक्स पछि के भयो भन्दाखेरि त्यो घर त टिभीमा जोडियो, जोडिसकेपछि के भयो भन्दा तपाईँको चाहिँ अब एज अ उपभोक्ताले त जहिले पनि उसले त सुविधै खोज्छ नि त, उसलाई त उसले सबै चिज उसको घरमा कुनै पुरानो तपाईँको टिभी थियो भने पनि त्यो टिभीमा अब युट्युब चल्न थाल्यो, त्यो बट्टा स्मार्ट हुन थाल्यो, बुझ्नु भएन।
हजुर एकदम एकदम। हजुर।
र उसको कुनै अब एन्ड्रोइड टिभी थिएन भने त्यो बक्स एन्ड्रोइड भइसकेपछि उसको अब नेटफ्लिक्स चल्न थाल्यो, तपाईँको चाहिँ युट्युब चल्न थाल्यो, विभिन्न भिओडी चल्न थाल्यो, अहिले उसले मन परेका जति पनि एपहरू उसले त्यो सेटअप बक्सको माध्यमबाट चाहिँ उसले चाहिँ टिभी प्रसारण हेर्न पायो।
ओहो, अहिले त गाउँमा यही छ त, त्यो सुविधा पाए।
त्यहाँ भयो के भन्दाखेरि सबैभन्दा ठुलो कमी कमजोरी कहाँ भयो भन्दाखेरि उसले त्यो टेलिभिजन त्यो सेटअप बक्सबाट सरकारले नै आयात गर्न दिएको पर्मिसनको सेटअपबाट गैरकानुनी काम के भयो भन्दाखेरि त्यहाँ उसले हेर्न पर्ने थियो राष्ट्र प्रसारणका च्यानल मात्रै र विदेशी डाउनलिङ्क कन्टेन्ट मात्रै, तर उसले के हेर्थ्यो भन्दा उसले युट्युब हेरेर यी विविध तपाईँको चाहिँ गैर कानुनी तपाईँको चाहिँ ओटिटी एप्सहरू चाहिँ उसले त्यो सेटअप बक्समा हेर्थ्यो। हेरेको कारणले गर्दा के भयो भन्दाखेरि तपाईँको टिभी र हाम्रो टेलिभिजन सब्सक्राइब गर्न छोडे मान्छेले।
हजुर।
किन भन्दाखेरि अब इन्टरनेटवालाहरू घर घरमा इन्टरनेटको आइएसपी घर घरमा पुगे अनि उहाँले के भन्नुभयो भन्दाखेरि मेरो इन्टरनेट तिमी ल्याऊ, मेरो इन्टरनेट लिँदाखेरि चाहिँ टिभी तिमीलाई फ्री भनिदिनु भयो।
अँ ए
भनेपछि कुनै कसैको प्रडक्ट उहाँले चाहिँ नितान्त रूपमा सित्तै भनेर विगत 7 वर्षबाट बेच्नु भएको छ। अब राज्यको
यो नेपालकै बिजनेस हो कि यो बाहिरबाट आएको जुन तपाईँले बताउनु?
होइन, यो यहीँ नै हो, यहीँकै आइएसपीहरूले उहाँले नितान्त रूपमा चाहिँ एउटा टेलिभिजन एउटा प्रडक्टलाई उहाँले चाहिँ गैरकानुनी रूपमा चाहिँ उहाँले चाहिँ सित्तैमा बेचिदिनु भयो, आफ्नो बन्डलिङ गरेर बेचिदिनु भयो।
हजुर। अह अह
राज्यले सूचना पनि निकालेको छ, इन्टरनेट र टिभी बन्डलिङ गरेर बेच्न पाइँदैन पनि भनिएको छ, तर पनि उहाँले आजको दिनसम्म बेच्न छोड्नु भएको छैन। त्यसले भयो के भन्दाखेरि तपाईँको चाहिँ एउटा ठुलो टेलिभिजन सेक्टर जुन यो ब्रोडकास्टिङ सेक्टर जहाँ तपाईँले टेलिभिजन चलाउनु भएको छ र हामीले जुन घर घरमा टेलिभिजन पुऱ्याएका छौँ, हामी केबल एमएसओ लगायत डिटिएच, त्यो ठुलो सेक्टर अरबौँ रुपियाँको जहाँ इन्भेस्टमेन्ट छ त्यो सलक्क सुत्ने अवस्था आयो।
हजुर हजुर, एकदम एकदम हजुर।
र सबैभन्दा बढी बेनिफिट कसले पायो भन्दाखेरि गैर कानुनी रूपमा चाहिँ तपाईँको चाहिँ सर्टेन तपाईँको चाहिँ कसैलाई चाहिँ अब चाहिँ कन्फिडेन्समा लिएर आइपिटिभीको नाममा, इन्टरनेटको नाममा चाहिँ तपाईँको चाहिँ मनपरी रूपमा कन्टेन्ट प्रवाह गरेर र ग्राहकलाई त के भयो भन्दाखेरि ए मैले त टिभी हेरेको छु, मलाई त इन्टरनेट आएको छ र मलाई सेटअप बक्स पनि फ्रीमा आएको छ, या मलाई चाहिँ टिभी फ्रीमा आएपछि तिम्रो टिभी, तिम्रो डिटिएच र तिम्रो केबल त महँगो भयो, अब तिमी कहाँ त युट्युब आउँदैन, किनभने हामीलाई त राष्ट्रिय प्रसारले त्यो त प्रसारण गर्न दिएको छैन नि त, हामी चाहिँ कानुन मानेर बस्यौँ हो।
हजुर,
अनि कानुन नमान्ने मान्छे आज अरबपति भए है।
कानुनमा मानेर।
अब राज्यलाई कति ट्याक्स तिरे तिरेनन्, कति राज्यको चुहाट भयो त्यो राज्यले खोज्ने पर्ने काम हो, म आज यहीँबाट भन्दैछु।
हजुर,
तर हामीले प्रसारण गरेको 2% रोयल्टीदेखि लिएर सारा चिज हामीले तिरेका छौँ, जति व्यापार हुन्छ त्यति नै तिर्ने हो। तर आज सबैभन्दा बढ्दो हेर्नु छ भने त इन्टरनेटकै व्यापार बढेको छ र इन्टरनेट टिभी फ्री।
एकदम।
आज कुनै पनि तपाईँ इन्टरनेटमा हेर्नुभयो भने सबै ठाउँमा चाहिँ इन्टरनेटमा टिभी फ्री र टिभीको बन्डलिङ भन्दा केही पनि छैन। टिभी त इम्पोर्टेन्ट रहेछ नि त, टिभी इम्पोर्टेन्ट रहेछ।
हो,
टिभी तपाईँको सित्तैमा बाँड्दाखेरि आज इन्टरनेट यति ठुलो माथि पुगेको रहेछ भने त्यो त उहाँलाई एहसास छ नि त हो। अब राज्यले अहिले आएर के भनेको छ भन्दाखेरि बल्ल आलाकार्ड लगायो, आलाकार्ड लगाएपछि के भयो भन्दाखेरि अब तपाईँको टिभीको शुल्क 500 भन्दा बढी लिन पाइँदैन भन्ने चाहिँ राज्यले तोक्न थाल्यो हो, नीति बन्यो।
त्यो नीति बनायो।
अब यसलाई 100% इम्प्लिमेन्टेसन साउन 1 गतेबाट हुने भनेको छ, अब 2-4 दिनमा 100% इम्प्लिमेन्ट।
हजुर, आलाकार्डको विषयमा बृहत बताइदिनुहोस् न, के हो खास यो?
यो आलाकार्डको विषयमा के हो भन्दाखेरि जस्तो मैले तपाईँलाई भने नि अघि जुन तपाईँलाई प्रसङ्ग मैले जोडेँ, कुनै बेलामा 35 लाख टिभी, 40 लाख टिभी घर घरमा हेरिन्थ्यो हो। अब यो टिभी घट्दै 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 गयो हेर्नलाई।
हजुर हजुर,
जस्तै तपाईँले घरमा टिभी हेर्नु छ भने जुन सोनी हेर्नु छ, जी हेर्नु छ, कलर्स हेर्नु छ, यी भनेका चाहिँ हामीले भारतीय पे टिभी च्यानल भन्छौँ, जसले नेपालमा आएर व्यापार गर्छन् र जसले चाहिँ त्यसको बापत चाहिँ डाउनलिङ गरेर उनीहरू चाहिँ शुल्क लिएर जान्छन्।
हो, हजुर,
त्यसमै उनीहरूले विज्ञापन पनि देखायो भनेको कारणले गर्दा क्लिन फिड लगाइएको, ठिक छ।
हो, क्लिन फिड। हजुर,
अब उनीहरूको कन्टेन्टमा के छ भन्दाखेरि अब उनीहरूको कन्टेन्टमा विज्ञापन छैन हो। तर भयो के भन्दाखेरि तपाईँको चाहिँ अब उनीहरूले चाहिँ यहाँ चाहिँ टेलिभिजन प्रसारण गरिसकेपछि विज्ञापन त हटाए, विज्ञापन हटाउँदा उनीहरूको लागत पनि बढ्यो भनेपछि उनीहरूको डिमान्ड स्वतः तपाईँको चाहिँ के हुने भन्दाखेरि मेरो कस्ट बढ्यो, त्यो राज्यले चाहिँ पैसा पनि हामीलाई विज्ञापन पनि देखाउनु दिएन, त्यसले गर्दाखेरि अब मेरो तिमी कहाँ ल्याउँदा क्लिन फिट दिँदाखेरि मेरो कस्ट पनि बढ्यो, त्यसले गर्दा तिमीले चाहिँ हामीलाई चाहिँ बढी पैसा दिनुपर्छ भनेर निरन्तर रूपमा चाहिँ उहाँले बढी पैसा माग्ने अवस्था। र यता जो हामी घर घरमा टेलिभिजन पुऱ्याउँछौँ हाम्रो ग्राहक चाहिँ खस्केको अवस्था हो। आजको दिनमा तपाईँलाई यथार्थ भन्छु, कुनै बेला 35 लाख केबल र डिटिएचका ग्राहक सबै खस्केको र आजको दिनमा कुनै बेला 35 लाख थियो भने आज लिगल 11 लाखभन्दा बढी टेलिभिजन छैनन्, दोब्बर त्योभरै घट्यो।
भने केबल टिभीका ग्राहक चाहिँ खस्को अवस्था? यो त दोब्बर तेब्बरमा खस्क्यो भने डरलाग्दो स्थिति देखिएछ त।
तर पेटिभीको शुल्क घटेन, अझ उहाँले बढेर मागिसकेपछि त्यसपछि नेपालका मेजर अपरेटर है, मेजर अपरेटर जो जसले चाहिँ घर घरमा टेलिभिजन पुऱ्याउनु छ उहाँहरू चाहिँ सञ्चार मन्त्रालय जानुभयो। सञ्चार मन्त्रालय गएर उहाँहरूले के भन्नुभयो भन्दाखेरि अब यो टिभी इन्डस्ट्री बचाउन सकिएन, यसरी विदेशी पेटिभी च्यानल यसरी तिर्ने हो भने हामी यो टेलिभिजन बन्द गरिदिए हुन्छ। इन्डियामा तपाईँको चाहिँ यही टेलिभिजन प्रदायकहरूले चाहिँ इन्डियामा आलाकार्ड लगाएको छन् विगत 8-10 वर्षबाट चाहिँ भने उनीहरूले यो कुरो कानुन मान्ने, यहाँ नेपालमा नआएर नमान्ने भन्ने कुरो हुँदैन।
हजुर
यसले गर्दा ग्राहकलाई नि पारदर्शी हुन्छ र तपाईँले चाहिँ यसलाई चाहिँ आलाकार्ड चाहिँ लगाइदिनुहोस् भनेर भनिसकेपछि विगत 8 देखि 10 महिनाको प्र्याक्टिस भइसकेपछि अल्टिमेटली राज्यले अहिले चाहिँ त्यो आलाकार्ड भनेको मूल्य प्रणाली भन्छ, मूल्य प्रणाली लगाएको अवस्था छ।
हजुर
जसमा चाहिँ के छ भन्दाखेरि के भनिएको छ भन्दा जस्तो अब चाहिँ अहिले चाहिँ डाउनलिङ पोलिसी हामी कहाँ छ र क्लिन फिड छ।
हजुर
क्लिन फिड भइसकेपछि तपाईँको टिभीमा पहिला देख्नुहुन्थ्यो भने लगभग 100-150 भन्दा बढी 200 भन्दा बढी भारतीय टेलिभिजनहरू आउँथे जसमा विज्ञापन बस्थे, जुन एफटिए भनिन्थ्यो।
हजुर,
डाउनलिङ पोलिसी भई कि क्लिन फिड पोलिसी भइसकेपछि त्यो फ्री टु एयरका च्यानलहरू अब चलाउने ठाउँ किन भन्दा उनमा भारतीय विज्ञापन बस्छन्, त्यो सङ्ख्या घट्यो हो।
त्यो हट्यो। हजुर हजुर हजुर,
त्यसपछि के रह्यो हामीसँग भन्दाखेरि सर्टेन फ्री टु एयर च्यानलहरू र नेपालका प्रसारण भएका चाहिँ च्यानलहरू मात्रै हामीसँग चाहिँ बेसिक प्याकेजमा रहे, जसले सरकारले के भनेको छ भन्दा लागतको हिसाबले त्यो घर तपाईँको घरसम्म त टेलिभिजन पुऱ्याउनु पऱ्यो नि त, चाहे डिटिएचको माध्यम होस्, चाहे केबलको या फाइबरको माध्यम होस्, त्यो सबै गरेर लागतको हिसाबले 250 रुपियाँसम्म बेसिक शुल्क लिन पाइने भनेर 250 रुपियाँ बेसिक शुल्क तोकियो, जसमा चाहिँ नेपाली च्यानलहरू निर्बाध रूपमा हेर्न पाइयो।
ओ हो,
अरू 250मा म अब विदेशी च्यानलहरू केही पनि हेर्दिनँ भन्दा 250मा तपाईँको टेलिभिजन सबै हेर्न पाइयो।
250 तिरिसकेपछि मान्छेले चाहेको अनुसार। हजुर,
अब मलाई चाहिँ होइन सोनीको प्याकेज हेर्न पऱ्यो, जीको प्याकेज हेर्न पऱ्यो या स्टारको प्याकेज हेर्न पऱ्यो या कुनैको प्याकेज हेर्न पऱ्यो भने त्यसमा सरकारले के सुविधा दियो भन्दाखेरि अब तपाईँ सोनी हो, तपाईँको च्यानल 30-32वटा छ, तपाईँको कतिवटा च्यानल छ तपाईँ लिएर आउनुहोस्, डाउनलिङ गर्नुहोस् र तपाईँको च्यानलको बुके बनाउनुहोस्। एउटा बुके भनेको चाहिँ एउटा बुकेमा 10वटा भन्दा बढी च्यानल चाहिँ मिनिमम 10वटा च्यानल राख्नुपर्छ, त्योभन्दा कम गर्न पाइएन र अधिकतम शुल्क चाहिँ 40 भन्दा बढी चाहिँ लिन पाउनुहुन्न भनेर बुकेको प्राइस तोक्यो 40 रुपियाँ।
40 रुपियाँ? हजुर।
जस्तो सोनीको बुके हेर्नुभयो भने सोनीमा सोनी होला, सेटम्याक्स होला, तपाईँको चाहिँ अब सब टिभी होला, त्यसै गरेर स्टारको त्यसै हेर्नुभयो भने एउटा बुकेमा 10वटा च्यानल, 10वटा च्यानलको 40 हो। त्यसपछि बुकेको चाहिँ कुनै पनि इन्डिभिजुअल च्यानल मानौँ माउन्टेन टिभी भनौँ फर इक्जाम्पल, या पिटिभी छ भने, या सोनी एउटा सबभन्दा स्ट्रङ च्यानल छ भने सोनीको चाहिँ इन्डिभिजुअल च्यानलको 20 रुपियाँभन्दा बढी तिमी राख्न पाउँदैनौ, बुकेको आधी प्राइसभन्दा बढी राख्न पाउँदैनौ भनेर उहाँ सरकारले गाइडलाइन्स बनायो।
हजुर। हजुर।
त्यही हिसाबले अब च्यानल प्रदायकहरूले पनि उहाँले आफ्नो चाहिँ नेपालमा चाहिँ आधिकारिक वितरक चाहिँ नियुक्ति गर्नुपर्छ कानुन जुन जस्तो सोनी भयो सबले चाहिँ अब सोझै आएर उहाँले चाहिँ सेवा प्रदायकसँग काम गर्न पाउनुहुन्न, उहाँले नेपालमा बिचमा वितरक हुनु पर्यो, त्यो वितरकले नै बल्ल तपाईँको चाहिँ यहाँको अपरेटरलाई चाहिँ बेच्न पाउने कानुन पनि सँगसँगै आयो।
हजुर। ए थियो, हजुर।
पहिला पनि थियो तर त्यसलाई चाहिँ पूर्ण रूपमा लागू गरिएको थिएन, अब चाहिँ 100% लागू भयो।
अब चाहिँ लागु हुन्छ?
त्यही हिसाबले उहाँले रेट पनि दिइसक्नु भएको छ, शुल्क पनि दिइसक्नु भएको छ। अब कसैको बढी आएको छ होइन, उहाँले नेपाल सरकारले मागे हिसाबले चाहिँ उहाँले शुल्क दिनुभएको छैन, त्यो अब आज भोलिमा एक दुई दिनमा राज्यले त्यो किन भन्दा राज्यले के भनेको छ भन्दाखेरि शुल्क हामीलाई पेस गर्नुपर्छ, हामीले शुल्क हेरिसकेपछि शुल्क चाहिँ अप्रुभ हामीसँग नगरिकन चाहिँ तिम्रो शुल्क चाहिँ लागू गर्न दिन्नौँ भन्नुभएको छ। मैले बढी नै शुल्क ल्याएँ भने पनि अप्रुभ नभए त भएन भनेपछि त्यो अप्रुभ गर्ने अवस्था बाँकी छ, सायद आज भोलिमा अप्रुभ होला।
हो।
त्यो लागिसकेपछि चाहिँ अब आलाकार्ड लाग्ने अवस्था छ। तर यहाँ सबैभन्दा ठुलो गम्भीर कुरो के छ तपाईँको भन्दाखेरि, अब मान्नुहोस् तपाईँको घरमा चाहिँ आलाकार्ड लाग्यो, तपाईँलाई म बेसी टिभी मात्रै हेर्छु भन्नुभयो हो, तपाईँले हेरिसकेपछि तपाईँको चाहिँ नेपाली च्यानल मात्रै आउने भए, तपाईँको घरमा आइपिटिभी पनि छ, त्यो आइपिटिभी बसमा इन्टरनेट चलिरहेछ, युट्युब हेर्न पाइरहनु भएको छ हो, भनेपछि अब तपाईँलाई इन्टरनेटवालाले टिभी फ्रीमा दिइरहेछ भनेपछि तपाईँले 250 रुपियाँ किन तिर्नु छ, तिर्नुहुन्न।
हो हो।
जबकि राज्यले भनेको छ बन्डलिङ गर्न पाइँदैन भनेको छ, होइन बन्डलिङ गर्न राज्यले भनेको छ तिमी इन्टरनेट र टिभी बन्डलिङ गर्न पाउँदैनौ, टिभीको पैसा लिनुपर्छ भनेको छ राज्यले।
बढी सुविधा जहाँ छ ती जान्छन्।
तर पनि उहाँहरूले चाहिँ यदि टेर्नु भएन, मान्नु भएन, राज्यले के एउटा पार्ट भयो, कारवाही गर्नुपर्ने एउटा पार्ट।
एउटा कारवाही त गर्नुपर्ने होला नि त, के होला नि त।
अब अर्को कुरो राज्यले चाहिँ बेसिक 250 रुपियाँ तिमी लिन पाउने भनिसकेपछि र विदेशीलाई 250 भित्रमा है, 250 भित्रमा तपाईँको चाहिँ जस्तो सोनी, जी, कलर्स, आइकास भनेर 6वटा विन्डो छ, त्यो 6वटा प्याकेज चाहिँ 250 भन्दा बढी शुल्क लिन पाउँदैनौ, त्यसभित्रै हुनुपर्छ भनेर त्यो पनि गाइडलाइन्स बनाएको छ र अधिकतम 500 भनेको छ हो।
हजुर, प्याकेजका कार्यक्रमहरू। ए
भनेपछि जति पनि विदेशी पेटिभी च्यानलहरू 250 भन्दा चाहिँ बढीमा जान पाइएन। अब तपाईँको शुल्क
यो अधिकांश दर्शकहरूलाई पनि एउटा जानकारी भयो नि त, होइन?
हो, अब अधिकतम शुल्क तपाईँको 500 हो मान्नुहोस्, तपाईँ अब 500 भयो भन्नुहोस्।
हजुर।
अब तपाईँले 250 तपाईँ बेसिक भयो। अब म एउटा चाहिँ सोनीको प्याकेज हेर्छु इन्टरटेनमेन्ट या स्पोर्ट्सको हेर्छु भने पनि सोनीले दुईवटा प्याकेज बनाउला, एउटा स्पोर्ट्सको प्याकेज सहित मिक्स गरेर चाहिँ एउटा 40 रुपियाँको प्याकेज बनाउला, अर्को इन्टरटेनमेन्टको सहित प्याकेज उसले 80 रुपियाँको प्याकेज बनाउला, स्टारले त्यसरी बनाउला होइन।
हजुर हजुर।
सबै गर्दाखेरि मोटामोटी गर्दा त्यो 250 रुपियाँभित्रमा या आउन सक्ने अवस्था आउँछ होइन। त्यो भएपछि अहिले जति पनि पेटिभी सञ्चालन भएको छन् ती सबै 250 रुपियाँभित्रमा आउन सक्ने अवस्था छ। भनेपछि 500 रुपियाँ तिर्नुभयो भने तपाईँले सम्पूर्ण च्यानलहरू चाहिँ आजको दिनमा हेर्न पाउनुहुन्छ। अब हिजो बढी तिर्नु भएको थियो, कम तिर्नु भएको थियो आफ्नो ठाउँमा हो, या तपाईँले त सित्तैमा पाउनु भएको थियो, टिभीको पैसा तिर्नु भएको थिएन, त्यो अलग पाटो भयो।
हजुर हजुर हजुर।
तर अब अहिलेको आइसकेपछि गाइडलाइन्सले के देखायो भन्दाखेरि तपाईँले अब शुल्क निर्धारण गरिसक्यो र उहाँले के भन्नु भन्दाखेरि इन्टरनेटको नाममा तिमी टिभी बन्डलिङ गरेर बेच्न पाउँदैन भनिसकेपछि अब स्पष्ट रूपमा व्यवधान अनि स्पष्ट रूपमा व्यवधान के भन्दा दुईवटा कुरो हो नि त।
अब यो रोकिन सक्ला त?
अब जब बेच्न पाउँदैन भनेर सूचना जारी गरेपछि मान्नु त पऱ्यो नि त। भनेपछि कुनै पनि तपाईँको चाहिँ आइएसपीले यदि घर घरमा टिभी पुऱ्याएको छ भने उसले टिभी बेचेको छ भने कसैले बेसी कन्टेन्ट हेर्छ भने उसले 250 रुपियाँको बिल काट्नुपर्छ र पे टिभी हेरेको छ बुके वाइजको हिसाबले हेरेछ भने कसैले 350को बुके हेर्ला, कसैले चाहिँ 150को बुके हेर्ला, या टोटल गरेर 500 गऱ्यो भने 500को उहाँले अनिवार्य बिल काट्नुपर्छ भन्ने कानुन आएको छ होइन।
हजुर।
यसलाई अब यदि कार्यान्वयन भएन भने त त्यसलाई के गर्ने भनेर त हामीले मन्त्रालयलाई भनिसकेका छौँ। किन भन्दाखेरि यो त अब त्यसमा आलाकार्ड लाग्छ न क्लिन फुड हुन्छ, यो त यो इन्डस्ट्रीले सिद्धिहाल्यो होइन।
हजुर हजुर।
र मेजर कुरो अब सरकारले ध्यान दिनुपर्ने कुरो के छ भन्दाखेरि त्यो आइपिटिभी बक्समा जस्तो डिटिएच र केबलको हकमा चाहिँ हामीले युट्युब देखाउन पाउँदैनौँ, राष्ट्रिय प्रसार मात्रै हामीले प्रसारण गरेका छौँ।
हजुर हजुर।
तर त्यो आइपिटिभी बक्समा उहाँले जुन इन्टरनेट प्रवाह गर्नुभएको छ त्यो भिलानको थ्रु उहाँले जुन अझ पनि इन्टरनेट रोक्न सक्नु भएन भने राज्यले त्यसपछि मान्छेले त्यो सेटअप बक्समा अब युट्युब र सबै एप्लिकेसन हेर्न पायो भने त अनि शुल्क त उठ्दैन। शुल्क नउठिसकेपछि के हुन्छ भने सब्सक्रिप्सन त भएन। अनि नभइसकेपछि के हुन्छ भन्दा ती विदेशी कन्टेन्ट हो, त्यो विदेशी कन्टेन्टले जुन हिजो तपाईँ चाहिँ एउटा यो कपको पैसा मलाई यति हो, यति दियो, यति दिनुपर्छ भनेर उसले भनिरहेको थियो भने अब राज्यको कानुन मानेर ठिक छ तिमीले भन्यौ ल तिमी यो सबै चिजहरू गैरकानुनी रूपमा बन्द गर, हामी तिम्रो कुरा मान्छौँ र मेरो कन्टेन्टको प्राइस ल तिमीले भनेको 40 रुपियाँ भयो, त्यो 40 रुपियाँ म चाहिँ लिन तयार भएँ, तर तिमीले चाहिँ म डाउनलिङ गरेर आएको छु, अरू डाउनलिङ कन्टेन्टहरू तिम्रो टेलिभिजन सेटमा चाहिँ तिमी ध्यान नदेऊ है भनेर आएको हो नि त ऊ।
यो चुनौती देखियो है। हजुर।
तर उसलाई प्रोटेक्सन गर्न सकेन। अब हुन्छ के भन्दाखेरि उसले त आफ्नो सब्सक्रिप्सन पैसा त पाउँदैन, ग्राहकले सब्सक्रिप्सन गरेन पैसा पाउने हो। त्यसपछि यदि सरकारले रोक्न सकेन भने बिस्तारै ती टेलिभिजनहरू पनि नेपालबाट चाहिँ बिस्तारै विलिन हुँदै जान्छन् र एउटा लेभलमा कस्तो हुन्छ भन्दा हामी जुन घर घरमा टेलिभिजन पुऱ्याउँदैछौँ उहाँको अवस्था के हुन्छ भन्दा हामी घरमा टेलिभिजन पुऱ्याउन सक्ने अवस्था रहँदैन।
हजुर। ओहो।
नरहिसकेपछि अब आजको दिनमा म आज तपाईँसँग माउन्टेन टिभीमा बसेर चाहिँ इन्टरभ्यू गरिरहेको छु भने अब यो भोलि माउन्टेन टिभीले विज्ञापन पाएन, माउन्टेन टिभीको भ्युवर्स बढेन भने अब यो माउन्टेन टिभीदेखि नेपाल अरूका टेलिभिजनहरू नि त्यो घर घरमा पुऱ्याउने साधन त हामी हो।
हजुर। यो आजकै समस्या हो, तपाईँले भ्युर्सको कुरा गर्नुभयो होइन?
त त्यो सुन्नुहोस् न, त्यो पुऱ्याउनु त हामी साधन हौँ। अब हामीले नै हाम्रो चाहिँ टेलिभिजन चाहिँ हाम्रो चाहिँ भनौँ न एउटा चाहिँ एमएसओ बन्द गरिदिएपछि त तपाईँको टेलिभिजन त घरमा कसरी पुग्यो त?
अह।
अब पुगेन नि त।
अह। हजुर।
भनेपछि यो भयङ्कर जटिल कुरा छ र राज्यले पनि बुझ्नुपर्ने छ र हाम्रो एन्टायर टेलिभिजन इन्डस्ट्रीले बुझ्नुपर्ने छ। किन भन्दाखेरि टिभी बचाउनुपर्छ भनेर क्लिन फिड लिएर आएको नि त, त्यहाँ कहीँ न कहीँ गएर कम्प्रोमाइज गरियो नि त, हामीले कम्प्रोमाइज गरियो र हाम्रो यत्रो बिजनेसलाई हामीले चाहिँ स्टेकमा राखेर हामीले नेपाली टेलिभिजन ब्रोडकास्टलाई बचाउनको लागि हामीले साथ र सहयोग गरेको भने आज उहाँको आफ्नै टेलिभिजन सिद्धिँदैछ भने अझ पनि उहाँहरू जाग्नुहुन्न भने जाग्नुहुन्छ कहिले भन्ने मेरो प्रश्न छ क्या।
ओ।
जाग्नु पऱ्यो, उहाँहरू लाग्नु पऱ्यो, हामी त साथमा छौँ नि, हामी त पुऱ्याउनु न हो, राज्यको कानुन मानिदिनु पऱ्यो।
नेपाली टेलिभिजन त अब बचाउनको लागि लाग्नु पर्यो सबैजना। अह। हजुर। तपाईँले त घचघचाइरहनु भएको छ, हामी त खस्क्यौँ, हामी त धरापमा परिसक्यौँ भनेर होइन, यो कुरा त गरिरहनु भएको छ नि होइन।
हो, एकदमै एकदमै हो, परिसक्यो भने हो नि, हो नि, हो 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 हो।
अब चाहिँ केही सुधार होला, हामी केही आशा गर्न सक्छौँ?
मैले तपाईँलाई अघि नै भनिहालेँ, मैले कानुन हामीसँग विद्यमान छ, कानुन छ, कानुनको मात्रै पालन गरिदिने बित्तिकै तपाईँको यो इन्डस्ट्री फेरि तपाईँको एउटा लयमा फर्किन्छ।
अब जुन अह। अह।
यहाँ अहिले सबैभन्दा बेनिफिट कसले उठाइरहेको छ तपाईँलाई भने नि मैले, जसले कानुन नमान्ने, जसले कानुन नमान्ने, जसले प्रविधिको नाममा चाहिँ प्रविधि रोक्न सक्दैन भनेर उहाँले जुन तरिकाले तर्क दिइरहनु भएको छ होइन, त्यो तर्कले आज कहाँ भयो त?
अँ।
त्यो तर्कले त इन्डस्ट्री सिद्धियो नि त।
हजुर हजुर।
र उहाँले कुनै एउटा प्रडक्टलाई, तपाईँको आज कुनै प्रडक्टलाई चाहिँ उहाँले सित्तैमा बेचिरहनु भएको छ, उहाँसँग त अधिकार छ या छैन भन्ने कुरो नि उहाँलाई ज्ञान छ या छैन थाहा छैन, ज्ञान भएर पनि होला, तर उहाँले चाहिँ के भन्दा राज्यले केही पनि गर्दैन भन्ने उहाँको चाहिँ त्यो एउटा कन्फिडेन्स होला होइन, र उहाँसँग पैसा पनि अथाह होला, त्यसले गर्दाखेरि उहाँले यस्तो काम गरिरहनु भएको छ होइन।
अह। हजुर हजुर।
त्यसले गर्दाखेरि के हो भन्दाखेरि तपाईँलाई आज त हामीलाई मार्केटमा त हामीलाई चोर बनाइएको छ नि त, केवल र डिटिएचको हकमा त हामी चोर भइरहेको छ नि त। किन भन्दाखेरि इन्टरनेटले तपाईँको टिभी फ्रीमा दिन्छ, हामी शुल्क उठाउने भइरहेछ भनेपछि त हामी चोर बन्यो नि त। यति हुँदा पनि राज्यले हेर्दैन
दर्शकै तपाईँहरूप्रति उपभोक्ता नकारात्मक हुनुहुन्छ।
न, किन भन्दाखेरि त्यो जुन फ्रीमा दिन पाइँदै पाइँदैन, बुझ्नु भएन, फ्रीमा दिन पाइँदै पाइँदैन, बन्डलिङ गर्न पाइँदैन, तर उहाँले निर्वाध रूपमा बन्डलिङ गर्नुभएको छ, राज्यले सूचना निकालिसकेको छ।
ए।
अब हामीले राज्यलाई भनेको के भन्दाखेरि तपाईँले यदि आलाकार्ड अब लगाउने हो भने सर्वप्रथम रूपमा हामीले आलाकार्ड मान्छौँ, तर त्यो आलाकार्ड लगाइँदाखेरि जुन आइपिटिभीको नाममा जुन घर घरमा तपाईँको चाहिँ निर्वाध रूपमा चाहिँ गैरकानुनी रूपमा विदेशी कन्टेन्टहरू प्रसारण भइरहेछन्, जुन राज्यले स्वीकृति दिएको आयात सेटअप बक्सबाट, त्यो तत्काल बन्द गर्नुहोस्। त्यो बन्द गरेपछि अब टिभीमा के भयो भन्दाखेरि नेपालको राष्ट्रिय प्रसारण अन्तर्गत च्यानल मात्रै प्रसारण हुने भए र विदेशी डाउनलिङ कन्टेन्ट मात्रै प्रसारण हुने भए, भनेपछि घर घरमा एउटै रेट हुने भयो, एउटै ट्यारिफ हुने भयो।
हजुर। अह।
हो, तपाईँसँग सुविधा मोबाइलमा त छँदैछ नि त, तपाईँ अरू चिजमा कहीँ त रोकिया त छैन नि।
अह।
तर तपाईँले व्यापारै गरेर तपाईँले लाइसेन्सै लिएर आइसकेपछि र म योभन्दा बढी गरेर चाहिँ म काम गर्दिनँ भनेर तपाईँ शर्तनामा गरिसकेपछि तपाईँले गैरकानुनी काम गर्ने तपाईँलाई अधिकार त कसैले दिएन नि त।
छैन। हो।
अनि कुनै सेक्टरले चाहिँ गर्ने, कानुन मान्ने, अनि कसैले नमाने भने त तपाईँ इक्वल तपाईँको चाहिँ राइट फुटिङ भएन, समान व्यवहार नभएपछि अनि त्यो हेरिदिनु त राज्यले हो नि त।
समान।
अनि राज्य नै ले नहेरिदिएको कारणले गर्दाखेरि आज यो इन्डस्ट्री यो अवस्थामा पुगेको।
अब यो आलाकार्ट लागू भइसकेपछि वितरक अपरेटरलाई चाहिँ के हुन्छ फाइदा?
जस्तो अब हामीलाई त एउटा फाइदा के भन्दाखेरि हामीले भनिहाल्यौँ नि, अब यो जुन मैले भने नि, अब राज्यले यो जुन कानुन अन्तर्गत चाहिँ प्रसारणलाई त्यो हिसाबको नियमन र मोनिटरिङ गरिदियो भने अब हुन्छ के भन्दाखेरि इन्टरनेटले होस् या केबलले होस्, घर घरमा टिभी पुऱ्याएपछि एउटै शुल्क भयो, एउटै शुल्क भएपछि बराबर भयो, तपाईँको त्यसपछि आफ्नो क्वालिटी र सर्भिसले कम्पिटिसन गर्ने हो, ग्राहकले त्यो छान्न पाए, बुझ्नु भएन, तपाईँले के प्रडक्ट लिएर जानुहुन्छ भनेर अब बल्ल इक्वल राइट फुटिङ भयो होइन।
हजुर। हजुर। ए। हजुर।
त्यसपछि अब सबभन्दा उपभोक्तालाई फाइदा के भन्दाखेरि उपभोक्ताले तपाईँको आफूले हेरेको कन्टेन्ट म के हेर्छु भने उसले छान्ने अधिकार पायो। सो छान्ने अधिकार पाउँदाखेरि के भयो भन्दाखेरि अब चाहिँ उसले म अब चाहिँ 250 भयो, म सोनीको 40 हेर्छु, ऊ पनि बाध्यता परेन।
त्यो बाध्यतामा परेन उपभोक्ता त्यसो भए।
हामीलाई पनि सजिलो के भन्दाखेरि विदेशी कन्टेन्टलाई के भन्न पाइयो भन्दाखेरि तिम्रो सब्सक्राइबरले यो सब्सक्राइब गरे, तिम्रो भागको पैसा यो हो, मेरो भागको पैसा यो भनेर सबै पारदर्शी भयो नि त। त्यसपछि त कसैलाई पनि समस्या परेन, सबै एउटा इक्वल फुटिङमा आए, सबले आफ्नो हिसाबले आफ्नो क्वालिटीको हिसाबले पैसा पाए नि त।
हजुर।
यसले आलाकार्टको सबैभन्दा सबल पक्ष चाहिँ राम्रो चाहिँ यो हो।
हजुर। अब यो केबल व्यवसायको अवस्था स्थिति के छ, उहाँहरू के चाहनुहुन्छ?
अब केबल व्यवसायको अवस्था चाहिँ मैले भनिहालेँ नि, हाम्रो हजुर मैले भने नि राज्यले तपाईँको चाहिँ सही न्याय नदिँदाखेरि, बुझ्नु भएन, र कानुनलाई सही रूपमा पालन नगरिदिँदाखेरि होइन, भइदियो के भन्दाखेरि आज नेपालभरि जुन 700-800 केबल अपरेटर छ त्यो खुम्चेर अहिले चाहिँ 150-200मा पुगिसक्यो,
तपाईँ अध्यक्ष हुनुहुन्छ, तपाईँले गरेका कामहरू। 700-800बाट घटेर 150-200मा।
घटेर 150-200मा पुगिसक्यो। किन भन्दा उहाँले, मैले भने उहाँले सञ्चालन नै गर्न नसक्ने अवस्था भयो। किन भन्दाखेरि उहाँले हिजो घर घर जुन टिभी पुऱ्याउनु भएको थियो, उहाँले आजको दिनमा उहाँले त्यो लेभलमा कम्पिटिसनै गर्न सक्नु भएन। उहाँको टिभी पुऱ्याएको चिजलाई चाहिँ उहाँले चाहिँ अर्कोले चाहिँ फ्री भनिदिइसकेपछि एउटा सानो ठाउँमा मैले दार्चुलामा बसेको केबल अपरेटरले उसको सिंहदरबारसम्म पहुँच हुँदैन नि त।
हजुर।
सिंहदरबारसम्म पहुँच हुने मान्छेको त हिँड्यो काम गरिरहेको छ नि त। यहाँ सिंहदरबारमा पहुँच हुने मान्छे दार्चुलामा पुगेका छन् र त्यहाँ व्यापार गरेका छन् र उसको टिभीलाई फ्री बनाएको छन्।
ओ।
भनेपछि ऊ त लड्न सकेन, ऊ त्यहाँको लागि चाहिँ निमुखा भयो, उसको आवाज कहीँ पनि पुगेन। नपुगेको कारणले गर्दाखेरि के भयो भन्दाखेरि त्यो एउटा सेक्टरले दबदबाको कारणले गर्दाखेरि र उनीहरूले के अरे टेक्नोलोजीको नाममा तपाईँको चाहिँ इन्भेस्टमेन्टदेखि लिएर सारा चिज पुऱ्याउनु नसकेको कारणले गर्दाखेरि आज यो अवस्था भएको।
हजुर।
आज तपाईँ सिम्पल भनौँ, इन्टरनेटमा जब तपाईँले कन्टेन्टहरू हेर्नुहुन्छ होइन, आज इन्टरनेटमा जुन शुल्क तपाईँले तिर्नुहुन्छ, के तपाईँको त्यो जायज शुल्क हो त? आज टिभीमा तपाईँले चाहिँ 250 रुपियाँ बेसिक भनिदियो सरकारले र विदेशी पे टिभी कन्टेन्टको तपाईँको चाहिँ 250 रुपियाँ भनिदियो, उसले तोक्यो नि त हो।
हजुर। हजुर। ओ।
अब तपाईँले आज सिम्पल भन्नुहोस्, तपाईँले आज इन्टरनेट हेर्नुहुन्छ भने इन्टरनेटमा सबैभन्दा बढी तपाईँले ब्राउजिङ गर्ने चाहिँ सायद फेसबुक होला, गुगल होला या युट्युब होला होइन।
हजुर। हजुर। हजुर।
तपाईँलाई थाहा छ त फेसबुक र युट्युब के हो भने ती नितान्त लोकल कन्टेन्ट हुन्।
ए।
जसरी हाम्रो 250 रुपियाँभित्र राज्यले के भन्यो भन्दाखेरि नेपाली च्यानलहरूदेखि लिएर यी डाउनलिङ कन्टेन्टहरू तिमी 250मा देऊ।
अँ।
त्यो के हो भन्दाखेरि माउन्टेन टिभी त यहीँ छ नि त, उसले फ्रीमा अपलिङ गरेको छ नि त, र हामीले ल्याएर प्रसारण गरेर घर घरमा पुऱ्याएका छौँ नि त।
हजुर।
कान्तिपुर यहीँ छ, तपाईँको नेपाल टिभी यहीँ छ भने जस्तै जब ती कन्टेन्ट नेपालमा आउँछन् ती फ्री भए। उनले के गर्छन् भन्दाखेरि ती जति पनि फेसबुक या युट्युबहरूले चाहिँ उनले तपाईँको चाहिँ ब्यान्डविथ खपतको हिसाबले, मान्छेले युजेसको हिसाबले उसले त्यो लेभलमा सर्भर दिएको हुन्छ। यहाँको आइएसपीहरूलाई सर्भर दिएपछि के त्यो सर्भर फेरि उहाँले किन्नु पर्दैन, फेरि त्यो सर्भर उहाँले फ्री अफ कस्ट दिन्छ र राज्यले त्यसलाई चाहिँ फ्री अफ कस्टमै भन्सार सुविधा पनि दिएको छ।
हजुर। हजुर।
भनेपछि तपाईँको ट्राफिकको हिसाबले उहाँहरूलाई चाहिँ त्यो सर्भर यहाँ दिएको छ। त्यो सर्भरमा हुन्छ के भन्दाखेरि तपाईँले भयो जतिका भिडियो कन्टेन्ट तपाईँले त्यहीँभित्र हुन्छ,
त्यो सुविधा छ।
त्यो भिडियो कन्टेन्ट हेर्ने हो नि त।
हजुर। हजुर।
भनेपछि आज टिभीमा शुल्क 250 रुपियाँ तोकिरहँदाखेरि जब 90% मान्छेले चाहिँ तपाईँ इन्टरनेट हेर्छन् भने अब 250 रुपियाँ इन्टरनेटको बेसिक कन्टेन्ट भनेर राज्यले तोक्नु किन नतोक्ने त?
हो, प्रश्न त्यहाँ हो होइन?
प्रश्न त्यहाँ हो। अब तोक्ने कि नतोक्ने त होइन?
हजुर।
अब तपाईँलाई जस्तो मलाई नेटफ्लिक्सै हेर्नु परेको छैन, मलाई तपाईँको चाहिँ कुनै त्यस्तो चाहिँ ब्यान्डविथ धेरै खाने मलाई चाहिँ कन्टेन्टै हेर्नु परेको छैन, मलाई त्यो लेभलको ब्यान्डविथ खपत हुने कन्टेन्ट जब हेर्न परेको छैन र जुन भिडियो कन्टेन्ट नेपालमा प्रसारण भइरहेछ राष्ट्रिय प्रसारण अन्तर्गत आएर उसले चाहिँ यहाँ चाहिँ पर्मिसन दिनुपर्छ। आज नेटफ्लिक्स धेरै मान्छेले हेर्छन्, के नेटफ्लिक्स नेपालमा दर्ता छ?
हो, छैन।
छैन नि त।
हो हो, तपाईँहरू त दर्ता भएर सञ्चालित हुनुहुन्छ।
नेटफ्लिक्सको नाममा यति ठुलो ब्यान्डविथ खपत भइरहेछ। अब आजको दिनमा त्यो गाउँमा बसेको मान्छेले त उसले चाहिँ उसलाई नेटफ्लिक्स त चाहिएको छैन नि त, उसलाई फेसबुक चाहियो होला, युट्युब चाहियो होला, तर उसले किन आजको दिनमा वर्षको रिचार्ज गर्दा 1800 2000 रुपियाँ तिर्नु पऱ्यो?
अह।
उसले 250 रुपियाँ रिचार्ज गरेर तिर्नु हेर्न पाउने कि नपाउने त? आज टिभीमा 250 हो भने अब इन्टरनेटमा बेसिक कन्टेन्ट के हो भनेर राज्यले छुटाउने कि नछुटाउने त?
अहिले रिचार्ज गरेर हेर्ने सङ्ख्या बढेको छ घटेको छ, के छ स्थिति?
अब यस्तो छ, इन्टरनेटमा चाहिँ भत्तै बढाएको छ, टिभीमा चाहिँ भत्तै घट्या छ।
ए ओहो।
फ्रेङ्कली मैले तपाईँलाई भनिहालेँ नि, यो टिभीमा घटेको कारण त्यो हो, मैले त्यो तपाईँलाई भनेँ नि।
ओ
अब राज्यले खालि हामीलाई के गर्यो भन्दा टिभी सेक्टरलाई के गर्यो भन्दाखेरि जस्तो भनौँ न टेलिभिजनवालाहरू के जान्नुभयो भन्दा राज्यलाई चाहिँ हाम्रो टेलिभिजन बर्बाद भयो, सिद्धियो, तपाईँले हेरिदिनु पऱ्यो, हाम्रो टेलिभिजन घर घरमा पुऱ्याउने जुन केबल अपरेटर डिटिएचले चाहिँ यो सोनी सोनी देखाएर चाहिँ त्यसमा चाहिँ विज्ञापन आयो, त्यो विज्ञापनले गर्दाखेरि हामी कहाँ विज्ञापन बजारै घट्यो भनेर उहाँले राज्यलाई सुन्नुहोस् न, म राज्यलाई घच्क जानुभयो र राज्यले के गर्यो भन्दा हो भन्ने हिसाबले चाहिँ हाम्रो केबल सेक्टरलाई चाहिँ उहाँले के गर्नु भन्दाखेरि तपाईँले विज्ञापन हटाउनु मात्रै गर्नुपर्छ भनेर उहाँले हामीलाई एकचोटि चाहिँ खुट्टामा चाहिँ यो तपाईँको चाहिँ भनौँ न जन्जिर लगाएर चाहिँ दौडाएको अवस्था।
टिभीहरूले विज्ञापन पाएका छैनन् नि। हजुर हजुर।
तर इन्टरनेटलाई के गर्यो भन्दाखेरि इन्टरनेट पुरै छाडा छोडिदियो, खुल्ला छोडिदियो।
खुल्ला राख्थ्यो।
अब तपाईँको चाहिँ आज मोबाइल डिभाइसमा तपाईँले जे हेरे पनि हुन्छ, तपाईँले स्मार्टमा जे हेरे पनि हुन्छ, अनि इन्टरनेटलाई छाडा छोडिदिने, इन्टरनेटले टिभी पनि फ्री भन्न पाउने, अनि तपाईँलाई चाहिँ टिभीको हकमा के गर्ने भन्दाखेरि तपाईँलाई कसैले गएर उजुरी गरेर विवाह गर्यो भने यसले चाहिँ तपाईँको विज्ञापनवाला च्यानल चलाएको छ भने तपाईँलाई तुरुन्त चिठी काटेर चाहिँ तपाईँले गैरकानुनी प्रसारण गर्यो भन्ने पर्ने। र हामीले चाहिँ इन्टरनेटमा चाहिँ गैरकानुनी प्रसारण भयो भने प्रविधि भनेर चाहिँ पन्छिने त्यो पाइयो, पाइएन नि त, विभेद भयो नि त।
ए विभेद भयो।
मैले भने आजको दिनमा 1 करोड रुपियाँ लाइसेन्स लिएर हामीले यहाँ चाहिँ प्रसारण गृह खोलेका छौँ।
हजुर
नेपालमा प्रसारण तपाईँले टेलिभिजन चलाइरहनु भएको छ भने तपाईँ एउटा चाहिँ ब्रोडकास्ट हो नि त, त्यो ब्रोडकास्टरमा 1 रुपियाँ पनि विदेशी लगानी वैध छैन, राज्यले वैध गरेको छैन, विदेशी 1 रुपियाँ पनि लगानी हुन हुँदैन नेपाली ब्रोडकास्टमा भनेको छ।
हजुर। ओ
जबकि हाम्रो रिब्रोडकास्टिङ हकमा पनि तपाईँ के भनेको छ भने सर्टेन लिमिटेसनभन्दा बाहिर गर्न पाइँदैन भनेको त्यो कानुन छँदैछ।
हजुर।
भनेपछि त्यतिसम्म राज्य चाहिँ स्ट्रिक्ट छ ब्रोडकास्टिङको हकमा भने आज खुलेआम रूपमा तपाईँको चाहिँ गैरकानुनी रूपमा सर्भर आउँछन् नेपालमा, नेटफ्लिक्सका सर्भर यहीँ छन्, एमाजोनका सर्भर यहीँ छन्, विभिन्न तरिका चाहिँ यति तपाईँका चाहिँ भनौँ न अश्लील कन्टेन्टहरूका सर्भर सबै यहीँ छन् होइन।
अह धेरै विकृति छ। हो हो हो
आजको दिनमा त सबै यहीँ इन्टरनेटको नाममा आएका छ र भोलि तपाईँले जानुभयो भने के भन्दाखेरि तपाईँको चाहिँ इन्टरनेटको नाममा चाहिँ प्रविधि भनेर चाहिँ उम्केर चाहिँ यत्रो सेक्टर राज्यले सिद्धाउनु पाउँछ? पाउँदैन नि त। आज हेर्नुहोस् त तपाईँको सामाजिक सञ्जालले गर्दा कति विचलन भएको छ हो,
हो हो टेलिभिजनले विज्ञापन पाएका छैनौ नि, हेर्नुहोस् त,
केही पनि पाएको छैन। आज हेर्नुहोस् त तपाईँले चाहिँ कसैलाई विज्ञापन
मार्केट शून्य छ।
तपाईँले आज सिम्पल हेर्नुभयो भने हो, नेपालका मल्टिनेसनल कम्पनीदेखि लिएर नेपालका ठुल्ठुला तपाईँको बिजनेस घरानाहरूले आज तपाईँले हेर्नुहोस् त हरेकको स्पोन्सर भनेर चाहिँ तपाईँको फेसबुकमा एड आउँछ, त्यो गर्न पाइन्छ र?
धेरै टेलिभिजन त बन्द हुने स्थितिमा आइसके, धेरै समस्या छ नि।
तपाईँले हामीले प्रसारण गृह खोलेको कारण के त? त्यो यहाँ गर्न पाइन्छ, त्यही भएर तिमी टेलिभिजन स्टेसन खोल, यति पैसा तिर भनेर राज्यले हामीलाई दिएको लाइसेन्स हो नि त, र प्रसारण यहाँबाट गर।
ओ हो
तर त्यो चिज विभाग र मन्त्रालयले दिएको छैन, उसले किन आसमा कानमा तेल हालेर बसेर यो सेक्टर सिद्धायो त? उसले त्यसको नाममा बुझ्नु न, आज इन्टरनेटको नाममा मैले भने नि, मलाई आज सोनी टिभी तिमी चाहिँ विज्ञापन हटाएर ल्याऊ भन्दाखेरि हामीले भन्दा उसले हटाएर ल्याउन सक्छ भने नेपालमा नेटफ्लिक्स भनेको तपाईँको चाहिँ र या विदेशी जति पनि ओटिटी कन्टेन्ट त सेकेन्डमा बन्द हुन सकिन्छ। सेकेन्डमा किन भन्नुहोस् त मलाई चाहनु, सेकेन्डमा किन भन्दाखेरि तपाईँको चाहिँ जस्तो आइएसपी भनेको चाहिँ घर घरमा इन्टरनेट पुर्याउने संस्था भए र जस्तो नेपालमा तपाईँको चाहिँ इन्टरनेट ब्यान्डविथ ल्याउनेलाई एनएसपी भनिन्छ, एनएसपी लाइसेन्स लिनुपर्छ हो, जसमा चाहिँ तपाईँ एनएसपी लाइसेन्स लिएपछि चाहिँ नेपालमै लाइसेन्सको एनटीले दिन्छ, त्यसले चाहिँ विदेशबाट चाहिँ ब्यान्डविथ लिएर आएर चाहिँ नेपालमा चाहिँ आइएसपीलाई प्रसारण गर्ने या आफूले पनि घर घरमा पुर्याउने चाहिँ त्यो फेसिलिटी पाएको छ हो।
चाहना हुनु पर्यो। त्यो छुट्टै भयो। त्यो नेपालमै लिनुपर्ने। हजुर हजुर।
हामीलाई के भनियो भन्दाखेरि तपाईँले गरेको प्रसारणमा ती विदेशी कन्टेन्टहरूमा चाहिँ तपाईँले विज्ञापन हटाएर लिएर आउनुहोस् भनेर हामीलाई स्ट्रिक्ट कानुन लगाइयो हो। एनटिए र सञ्चार मन्त्रालयले किन त एनएसपीलाई भन्न सकेन या जसले ब्यान्डविथ नेपालमा भित्र आउँछ उसलाई किन भन्न सकेन कि तपाईँको इन्टरनेटको ब्यान्डविथबाट जुन गैर कानुनी रूपमा कन्टेन्ट नेपालमा भित्रेको छ त्यो कन्टेन्ट तीबाट ब्लक गरेर ल्याउन सक्नु किन भन्न सकेन आजसम्म? यदि त्यो कन्टेन्ट तीबाट ब्लक भइदियो भए त आज टेलिभिजनको अवस्था यो हुन्थेन नि त। तपाईँले छटपष्ट पारेर देखाइदिनु भयो नि त सबै राज्यको लापरवाहीले गर्दा त्यो मात्रै भएन।
यो राज्यको लापरवाहीले गर्दाखेरि यो
फेरि तपाईँलाई भन्छु, आज तपाईँले जति विदेशी भिडियो कन्टेन्टहरू तपाईँले चाहिँ हेरिरहनु भएको छ, हेर्नुहोस् त आजको दिनमा तपाईँले चाहिँ सूचना सञ्चार मन्त्रालयमा गएर यदि डेटा माग्नुभयो भने हो या एनटिएसमा माग्नुभयो भने महिनाको महिना तपाईँको चाहिँ कति करोडभन्दा बढीको चाहिँ तपाईँको ब्यान्डविथको चाहिँ बिमुख स्वीकृति उहाँले मागिरहनु भएको छ। त्यो के कुरा? त्यही गैर कानुनी भिडियो कन्टेन्ट देखाउनुलाई होइन, गैर कानुनी भिडियो कन्टेन्ट देखाउनुलाई हो नि त हो।
हो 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 हजुर हो।
भनेपछि तपाईँको चाहिँ अरबौँ अरबौँ रुपियाँ चाहिँ तपाईँको चाहिँ डलरको नाममा चाहिँ गैर कानुनी भिडियो कन्टेन्टलाई पनि हामीले बाहिर पैसा पठाइरहेछौँ र सँगसँगै अरबौँ अरबौँ लगानी भएको नेपाली तपाईँको चाहिँ सञ्चार गृहदेखि लिएर नेपालमा घर घरमा टेलिभिजन पुऱ्याएको संस्थालाई पनि हामीले डुबाइरहेछौँ होइन। भनेपछि अब यो राज्य संस्था चलाउने त्यो सम्बन्धित निकायका प्रमुखदेखि सबले चाहिँ अब पनि उहाँहरूले चाहिँ नजगाउने हो भने कुनै दिन यस्तो आउन सक्छ कि अब चाहिँ नेपालमा कस्तो हुन्छ भन्दाखेरि हामी सूचना तथा सञ्चार विभाग गएर हामी लाइसेन्स लिन जान्नौँ। अब हामी लाइसेन्स लिनलाई चाहिँ कहाँ जान्छौँ भन्दाखेरि हामी एन्ड्रोइड र आइओएसमा जान्छौँ, हाम्रो एप दर्ता गर्छौँ। किन जानु पऱ्यो त्यहाँ हामीलाई?
हो हजुर
सिम्पल भन्नुहोस् न, आज तपाईँको सबले एप बनाएको छ नि त, त्यो एप बनाइसकेपछि त तपाईँको चाहिँ सबले चाहिँ आज त्यो आफ्नै युट्युब च्यानल खोलेका छन्, सबले एप बनाएर चलाएको छन्, त्यहाँ चाहिँ सञ्चार मन्त्रालय अधिकार त केही पनि चाहिएको छैन नि।
एकदम एकदम।
अनि त्यही हो, त्यही सञ्चार मन्त्रीदेखि सबैले उहाँले ब्राउजिङ गरेर उहाँले हेर्नुहुन्छ त्यो लिगल छ कि लिगल छैन, कानुन छ कि छैन, यहाँ हामीले लाइसेन्स लिएर चाहिँ जोसँग हामीले चाहिँ ट्याक्स लिइरहेको छौँ उसलाई न्याय गरेको छौँ गरेको छैन भन्ने कुरो उहाँहरू कहिले सोच्ने, कहिले हेर्ने, बुझ्नु भएन?
अनुमति चाहिए छैन भनौँ न, दर्ता भएको छ कि छैन।
आज तपाईँले चाहिँ टेलिभिजन प्रस्तुत गरेर बस्नु भएको छ, तपाईँको प्रसारण गृहले तपाईँलाई चाहिँ स्यालेरी दिन सकेन, तपाईँले काम गर्न सक्नुहुन्न नि त।
हजुर एकदम एकदम हजुर
उसलाई चाहिएको उसको खुराक भनेको विज्ञापन हो।
हो
विज्ञापन गए कहाँ भन्दाखेरि भयो जतिको सोसियल मिडियामा विज्ञापन गयो, त्यो कतिको गैर या वैध या अवैध भनेको सोध्नु पनि हो।
हो
आज मैले यो भनिरहँदा र मेरो इन्टरभ्यू कसैले हेऱ्यो भने मलाई चाहिँ तपाईँले चाहिँ के भन्दा यो चाहिँ प्रविधिको चाहिँ खिलाफ मान्छे रहेछ, यो सोसियल मिडियाको विरोधी रहेछ भन्लान्। तर म उहाँलाई के भन्छु भन्दाखेरि म जस्तै तपाईँ पनि अरबौँ रुपियाँ लगानी गरेर यो सेक्टरमा आउनुहोस् न, आफ्नो अरबौँ रुपियाँ राज्यको कारणले डुबेको देख्नु न, अनि बल्ल पीडा थाहा हुन्छ। हामीलाई पनि छोडिदिनु नि त। हामीले भनेको कुरो के छ भन्दाखेरि हामीले अरबौँ रुपियाँ लगानी गऱ्यौँ, आज कृषिमा सहुलियत दिन्छ राज्यले, कृषिमा सहुलियत दिन्छ होइन।
ओहो
आज तपाईँको भनौँ न राष्ट्रिय प्रसारणको 5वटा च्यानल, माउन्टेन टिभी जस्ता जति पनि नेपाली च्यानल छन्, यस 150वटा जति च्यानल छन्, त्यो घर घरमा पुर्याउनु तपाईँसँग स्रोत र साधन के छ भनिदिनुहोस् त मलाई।
हजुर हजुर
छ तपाईँसँग? छैन नि त, यही माध्यम हो नि त हो।
छैन छैन हो हो।
भनेपछि हामीले यत्रो ठुलो सूचना प्रवाह गर्ने र घर घर पुर्याउने हामीले जब काम गरेको छ भने न राज्यले हामीलाई ब्याजमा सहुलियत दिएको छ, न राज्यले हामीलाई कुनै चिजमा गरेको छ, उल्टै त्यो सेटअप बक्स तपाईँको घरमा पुऱ्याए बापत 30% ट्याक्स ल्याएको छ, 30% ट्याक्स लिन्छ र तपाईँको कुल कारोबारको गरेको 2% रोयल्टी लिन्छ।
ए 30% ट्याक्स तिर्नुपर्छ।
र 2% रोयल्टी।
2% रोयल्टी।
र हामीले के भन्यो भन्दाखेरि हामी तपाईँलाई चाहिँ यत्रो पर्सेन्ट रोयल्टी पनि तिर्छौँ र हामीले 30% चाहिँ ट्याक्स तिरेर हामीले सेटअप बक्स पनि मगाउँछौँ, तर हाम्रो प्रडक्टलाई कसैले सित्तै बनाएर बेच्दा पनि न तपाईँले उसँग चाहिँ ट्याक्स उठाउन सक्नुभयो, न उसले तपाईँलाई लगाम लाउन सक्नुभयो, अनि हामी कसरी बाँच्ने? अब त हामी कस्तो अवस्था आइसक्यो भन्दाखेरि हो नाजुक छ।
बास एकदमै स्थिति नाजुक छ है।
अब जस्तो इन्टरनेटको हकमा मैले तपाईँलाई इन्टरनेट गर्नेहरूले चाहिँ उहाँले लाइसेन्सको प्रविधि दिनुभयो, उहाँले आफै इन्टरनेट गर्नु भयो। टिभीको हकमा राज्यले घर घरमा टिभी पुर्याउन नसकेको कारणले गर्दाखेरि उहाँ राज्यले हामीलाई के भनेको भन्दाखेरि तपाईँले अब डिजिटलमा रूपान्तरण हुनुहोस् र घर घरमा टिभी पुर्याउनुहोस् भनेर राज्यले नै हामीलाई चिठी लेखेर दिएको छ। अब त हामी के तयारीमा छौँ भन्दाखेरि राज्यसँग, किन हाम्रो सेटअप बक्स त हेर्न छोड्यो मान्छेले, हाम्रो मूल लगानी भनेको सेटअप बक्समा जुन घर घर झुन्डिया छ, त्यसले गर्दाखेरि त्यो सेटअप बक्समा लगानीको भएको चाहिँ राज्यले हामीलाई सम्बोधन गरिदिनु पर्यो, त्यो लोन मुक्त राज्यले हामीलाई गरिदिनु पर्यो।
हजुर। जति लगानी भएको छ
त्यसपछि राज्यले प्रविधिलाई अँगालोस्, जे गरोस् जे छोडोस्, हामीलाई कुनै सरकार विषय भएन, बुझ्नु भएन?
तर लगानी चाहिँ सुरक्षित हुनु पर्यो।
हाम्रो लगानी सुरक्षित हुनु पऱ्यो नि त। कृषि सेक्टर जस्तै आज चाहिँ राज्यले चाहिँ नेपाल टिभी घर घरमा पुर्याउनु साधन छैन भने हाम्रो लोनमा सब्सिडी हुनु पऱ्यो नि त। हामीलाई पनि कृषि लोन जस्तै चाहिँ तपाईँको 2% 3%मा ब्याजमा हामीलाई चाहिँ सब्सिडाइज गरेर लोन पाउनु पऱ्यो नि त, किन हामीले राज्यको लागि ठुलो काम गरेका छौँ नि त।
हजुर।
म तपाईँलाई सानो स्मरण गर्न चाहन्छु, जब डिजिटल भइसकेपछि तपाईँको चाहिँ एनालगबाट डिजिटलमा कन्भर्ट हुनु भन्ने हो भनिसकेपछि नेपाल टिभीको 7वटा स्टेसन छ नेपालभरि हो, त्यो भनेको एनालग ट्रान्समिसन, जहाँ तपाईँले अहिले भन्नुभयो सुरुमा भन्नुभयो एन्टिना घुमाएर हामीले टिभी हेर्थ्यौँ भन्नुभयो, हो त्यतिखेर एन्टिना घुमाएर हेर्न पाइन्थ्यो, त्यो एनालग प्रविधि थियो।
हजुर, हो। हजुर।
डिजिटल आइसकेपछि के भन्दा त्यो अब त्यो एन्टिनामा टिभी हेर्न नपाइने भयो, किन भन्दाखेरि त्यो एन्टिनामा डिजिटल ट्रान्समिसन नहुने भयो र उहाँले जुन ट्रान्समिसन सेन्टर बनाउनु भएको थियो त्यो एनालग तपाईँको चाहिँ ऊ थियो ट्रान्समिटर थियो, अब त डिजिटल ट्रान्समिटर हाल्नु पऱ्यो।
हजुर। ओहो।
डिजिटल ट्रान्समिटर हालिसकेपछि के हुन्छ भन्दाखेरि ट्रान्समिटिङ एन्ड र रिसिभिङ एन्ड चाहियो, रिसिभिङ एन्डमा सेटअप बक्स चाहियो। अब सेटअप बक्स मैले तपाईँलाई भनिहालेँ मिनिमम पनि एउटा सेटअप बक्स 2500 भन्दा बढी पर्छ।
एकदम एकदम हजुर।
अब नेपाल टिभीले आफ्नो टेलिभिजन 40 लाख 50 लाख या 1 करोड घरमा पुर्याउनुको लागि उसको कत्रो इन्भेस्टमेन्ट हुन्थ्यो राज्यको, जस्तो सोध्नुहोस् त, 1 करोड इन्टु 2000को दरले या 2 करोड जनसङ्ख्याको हिसाबले तपाईँले पुर्याउनु पर्दाखेरि तपाईँको राज्यको ठुलो इन्भेस्टमेन्ट हुन्थ्यो, त्यो सक्ने अवस्था भएन।
हजुर हजुर। अह। ओ।
अनि राज्यले के पुर्याउँदै गर्दाखेरि केबल अपरेटरदेखि सारा चिजहरू घर घर पुगेका छन्, उनको लाइसेन्समा चाहिँ अनिवार्य रूपमा हामीले च्यानल पुर्याउनुपर्छ भनेर उहाँहरूले हामीसँग चाहिँ त्यसरी सम्झौता गर्न लगाउनु भयो हो। लगाइसकेपछि अब राज्यले के मान्नु पर्यो भन्दाखेरि राज्यको टेलिभिजन राज्यको त आखिर सूचना घर घरमा पुर्याउनु उसको त हक हो, पुर्याउनु पऱ्यो, जनताले त पाउनु पऱ्यो।
हजुर हजुर।
त्यो चिज जब आज हामीले गरेका छौँ हो, विभिन्न प्रविधिको नामबाट हामी सिद्धिन थाल्यौँ, तर राज्यले आजको दिनमा चाहिँ हाम्रो लगानी हामीलाई गर्न लागेको लगानी त अब चाहिँ सम्बोधन गरिदिनु पऱ्यो नि त। हामीले लिएको विभिन्न कमर्सियल ब्याङ्कहरूमा लिएको लोनको सहुलियत त अब राज्यले बोलिदिनु पऱ्यो नि त,
हिजो सहमति सम्झौता भएकोमा त कार्यान्वयन गरिदिनु पर्यो होइन?
गर्नु पऱ्यो नि त। किन उसले लगानी हामीलाई गर भने हो, हामीले आफै गर्न गए होइन, तिमी चेन्ज भएर तिमी लगानी गर भने चाहिँ हामीसँग त हो, हामीसँग त त्यो पक्कै त चिठी छ, सारा पत्र छ, हामी सबै डेटा निकाल्दैछौँ।
हो। अह। हिजो सहमतिमै अगाडि बढायो हो। हजुर।
उस्तै भएर त हामी राज्यलाई मुद्दा समेत हाल्न तयार भएर बसेका छौँ, किन भन्दा हामी त डुबिसक्यौँ, राज्यले हामी प्रोटेक्सन गर्छ हो।
हजुर। राज्यले तपाईँहरूको कुरा मानेन टेरेन भने मुद्दाको सम्म तपाईँहरू पुग्नुहुन्छ।
हामी सबै किन भन्दाखेरि राज्यले हामीलाई लगा भन्यो, लगानी गर भन्यो, हाम्रो लगानीको प्रोटेक्सन नगरिसकेपछि त राज्यसँग माग्न जानु परेन।
अब राज्यलाई यो कानुन कार्यान्वयन भएन भने पनि नेपाली टेलिभिजन चाहिँ अब बस्न सक्ने स्थितिमा छैन होइन?
अब बच्ने सक्ने अवस्था केही पनि छैन। तर कानुन छ, मैले भने केही गर्नु पर्दैन, होइन मैले केही पनि गर्नु पर्दैन।
कानुनको पालना गर्नु पर्यो।
कानुन विद्यमान हुँदा हुँदै पनि राज्यका तपाईँको त्यो तबकाका जसले त्यो ठाउँमा बसेर चाहिँ कानुन मर्यादा पालक भनौँ या जसले चाहिँ गर्नुपर्ने उहाँले किन गर्नु भएन भन्ने कुरो त्यो ठुलो प्रश्न छ हो।
धजी उडाए भनौँ न।
किन गर्नु भएन, गर्नुपर्ने थियो, आजसम्म यो सेक्टर सिद्धा पनि उहाँले किन गर्नु भएन भन्ने कुरो ठुलो प्रश्न छ। त्यसले गर्दाखेरि मैले आजको दिनमा भने यो टिभी फेरि आफ्नो ठाउँमा फर्काउने हामीसँग पर्याप्त कानुन छन्, केही पनि समस्या छैन।
हजुर।
त्यो कानुनलाई मात्रै पूर्ण रूपमा पालन गरिदिएपछि टिभी आफ्नो ठाउँमा मजाले फर्किन्छ।
तपाईँ म्याक्स टेलिभिजनको सञ्चालक पनि हुनुहुन्छ, के छ स्थिति?
हजुर, बिजोग छ हाम्रो।
बिजोग छ है?
मैले तपाईँलाई भनिहालेँ नि, म म्याक्सै भने पनि आजको दिनमा अलमोस्ट नेपालमा 12-15वटा होइन यस्तो छ, 12-15जनाले एमएसओ लाइसेन्स ल्याएको थिएँ।
निराश हुनुहुन्छ है तपाईँ?
म तपाईँलाई भन्छु एमएसओ लाइसेन्स भनेको कस्तो थियो भन्दाखेरि जुन 700वटा केबल अपरेटर तपाईँलाई भने नि मैले, त्यो तिनीहरूलाई राज्यले के गर्थ्यो भन्दाखेरि निश्चित ठाउँमा चाहिँ निश्चित एउटा ठाउँमाको लागि उसले चाहिँ लाइसेन्स दिन्थ्यो।
हजुर।
यो जस्तो भनौँ न तपाईँले चाहिँ भनौँ न अब तपाईँले चाहिँ दमौली एरिया या चाहिँ तपाईँको ब्यासनगर एरिया भनेर चाहिँ उसले लाइसेन्स हुन्थ्यो, पोखरा भनेर हुन्थ्यो, तपाईँको चाहिँ निश्चित ठाउँ हुन्थ्यो।
निश्चित ठाउँको भनौँ न।
जब यो डिजिटल आइसकेपछि उहाँले के भन्नुभयो त्यो लाइसेन्सलाई चाहिँ एकीकृत बनाएर चाहिँ उहाँले चाहिँ 1 करोड लाइसेन्स बनाएर तपाईँ नेपालभरि जहाँ पनि बाँड्न पाउनुहुन्छ भनेर उहाँले भन्नुभयो। र जुन निश्चित ठाउँको लाइसेन्सले जसले टिभी चलाएका थिए उहाँलाई उहाँले डिजिटलमा रूपान्तरण गरेर के गरिदिनु भन्दाखेरि उहाँलाई तपाईँको चाहिँ लोकल एलसिओ बनाइदिनु भयो र उहाँको लाइसेन्सलाई डिजिटल कन्भर्ट गरिदिनु भयो। आज कसैले पनि टिभी प्रसार गरेर जान्छु भन्दा उसको लाइसेन्सको दाम 1 करोड हो, तर ती केबल अपरेटर जसले ठाउँ ठाउँमा गरेका थिए उनीहरूलाई एलसिओको संज्ञा दिएर उहाँहरूले चाहिँ त्यही लाइसेन्स रिन्यू गरेर डिजिटल।
ओहो।
तर उहाँले के गर्नुहुन्छ भन्दाखेरि जस्तो हामी जस्तो एमएसओबाट चाहिँ उहाँले सिग्नल लिएर घर घरमा टिभी प्रसारण गर्ने उहाँलाई त्यो अधिकार पाइयो।
हजुर।
भनेपछि आजको दिनमा 200-250 जति चाहिँ जुन केबल अपरेटर नेपालभरि छन् उहाँहरूसँग मात्रै टिभी बाँड्ने चाहिँ वैध लाइसेन्स छ।
हजुर।
तर तिनकै प्यारलमा जहाँ तपाईँको चाहिँ नेपालभरि आइएसपीहरू छन् उहाँहरूसँग आइएसपीभन्दा टिभी प्रसारण गर्ने उहाँहरूसँग लाइसेन्स छैन, तर निर्बाध रूपमा चाहिँ तपाईँको टिभी प्रवाह भइरहेछ र उहाँहरूको प्रडक्टलाई र उहाँहरूले फेरि के गर्नु भन्दा इन्टरनेट सँगसँगै टिभी पनि फ्री गरिदिनु भयो।
लाइसेन्स छैन। त्यसको चपेटामा तपाईँहरू पर्नुभयो, नेपाली टेलिभिजन पर्यो
अब भनेपछि त तपाईँको चाहिँ ए उपार्जन भएपछि त अब तपाईँको टिभी सर्ट मान्ने दर्शकलाई त उसलाई त फाइदा भयो नि, उहाँलाई त सबै चिज आएको छ भने आजको दिनमा त भोलि यही चिज लगायो भने त दर्शकले त हामीलाई नै गाली गर्ने हो नि।
एउटा उपहार स्वरूप होइन। अब दर्शक उपभोक्ताले त त्यसैलाई मान्यता दिने भए। हजुर। तपाईँले पनि नयाँ कार्यक्रम ल्याउन सक्नुहुन्छ नि त त्यस्तो खालको केही विषय।
होइन, यस्तो दुईवटा कुरो हो नि त। हामीले मैले भने नि त हामीलाई तपाईँले छोडिदिनुहोस् त भने त मैले हामीलाई तपाईँले क्लिन फिड छोडिदिनुहोस्। क्लिन फिड छोडिदिँदाखेरि नेपाली टेलिभिजनहरू फेरि सिद्धिने भए, नेपाली टेलिभिजन त नगर्नुहोस् भन्नुहुन्छ।
ओहो।
हामीलाई पनि इन्टरनेट जस्तो छाडा छोडिदिनुहोस्, हामीले भने केही पनि छैन, इन्टरनेट जस्तो छाडा छोडिदिनुहोस्, हामी फेरि टिभी फर्काउँछौँ। तर हामीलाई चाहिँ हतकडी लाएर चाहिँ व्यापार गर भन्ने, अनि इन्टरनेटलाई चाहिँ तपाईँ खुल्ला छोडेर तपाईँ भएपछि त इक्वल फुटिङ भएन नि त, त्यो त we need equal footing भन्ने हाम्रो कुरो हो क्या।
हस्। हजुर। यो विषयमा चाहिँ गम्भीर रूपमा छलफल गरेर अब हामी एउटा कामतिर चाहिँ लागौँ होइन।
हो हो एक्ज्याक्टली हो हो एक्ज्याक्टली हो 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 तर सबै लाग्नुपर्छ यसमा, सबैलाई।
त्यो भए चाहिँ पक्कै पनि नेपाली टेलिभिजन एउटा लयमा जुन गतिमा थियौँ त्यसमा एउटा समृद्धिको बाटोमा चाहिँ हामी फर्किन सक्छौँ। हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद, thank you तपाईँलाई पनि।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ केबल टेलिभिजन व्यवसायी महासङ्घका अध्यक्ष हुनुहुन्थ्यो ध्रुव शर्मा। उहाँसँग विशेष गरी नेपाली टेलिभिजनको अवस्था के छ, अब नेपाली टेलिभिजनको अवस्थालाई चाहिँ हिजोका दिनमा फर्काउनको लागि के गर्न सकिन्छ लगायतका हाम्रा कमी कमजोरी र राज्यले के गर्नु पर्ला लगायतका विषयमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।